अनि लक्ष्मी दाई, अब हामी यात्रा कतातिरको देख्दै हुनुहुन्छ हजुर?
हामी त 2 हप्ता अगाडिदेखि भने त बुलिस इङ्गल्फिङ आयो विकलीमा।
हो। लक्ष्मी दाईले यति कुरा भन्छु, मान्छेहरू धेरै जेलस नहुनु, सुन्दै गर्नुभएको मान्छेहरू होइन, को को हुनुहुन्छ, तर लक्ष्मी दाईले जति चाहिँ धेरैले अझै इम्प्रुभ गर्नु भएको छैन जस्तो लाग्छ हौ मलाई।
2 हप्ता अगाडि नै हामीले
खै लक्ष्मी दाईको यसलाई चाहिँ म ह्याट्स अफ नै भन्छु है लक्ष्मी दाई।
NEPSE हामीले विकलीमा हेरेर अब यो कुन भनेदेखि यो अहिले त 3टा क्यान्डलभन्दा अगाडि नै 4 क्यान्डल यो हप्ता छोड्ने भने 3 क्यान्डल अगाडि नै यो विकलीमा जनवरी 19 को क्यान्डलले नै 4 हप्ताको विकलीलाई बुलिस इङ्गल्फिङ गर्यो। अब बुलिस इङ्गल्फिङ आयो भनेर हामीले 2 हप्ता अगाडिदेखि नै घोषणा गरिसकेको कुरा हो हामीले होइन। बुलिस इङ्गल्फिङ भएपछि त्यो अहिले विकली हेर्ने हो भने हाम्रो त्यो क्यान्डलभन्दा माथि माथि अरू क्यान्डलहरू बसिसकेका छन्, 1 2 3 4वटा क्यान्डल। अहिलेको हिसाबले हेर्ने हो भने अब हामी माथि नै छौँ क्या। हामी विकलीमा हेर्ने हो भने 1 2 3 4 5 6 7 8 9 10 क्यान्डललाई खाइसक्यौँ हामी। अहिले लेटेस्ट क्यान्डल हेर्ने हो भने 10 हप्ताका क्यान्डललाई खाएर हामी माथिल्लो लेभलतिर बसिरहेका छौँ। अब यहाँबाट भर्खर त अब कास्टिङ देखाउँदैछन् बैङ्कले, बैङ्कहरूको पर्फर्मेन्स कायम रह्यो भने अब त धेरै गाह्रो छैन होला भन्छु है म चाहिँ। के अब अहिले लगानी गर्दै गरौँ, थर्ड क्वार्टर आएपछि अझ बढी स्टडी गर्नुपर्छ हामीले थर्ड क्वार्टरमा। अब 80देखि 90% चाहिँ थर्ड क्वार्टरको रिपोर्टपछि प्रिडिक्सन गरेको मान्छेले 80देखि 90% प्रिडिक्सन मिलाउँछन्। कमर्सियल बैङ्क, विकास बैङ्कहरूको चाहिँ अब एक क्वार्टर बाँकी हुन्छ। थर्ड क्वार्टर आएपछि वैशाखको एनालाइसिस गर्दाखेरि लगभग लगभग 80% चाहिँ मिल्छ भन्छन् है। म त त्यस्तो धेरै आउने त्यो प्रिडिक्सनहरू आउनु थालिहाल्छन् त्यो हेरेर।
लक्ष्मी गुरु, ढोके गुरु।
गुरु नमस्कार गुरु, के छ?
के छ अब? म त ब्याङ्क अलिअलि चाहिँ मैले किनेको थिएँ, धेरै किनेको थिइनँ। आज त मैले ठोकिदिएँ, आज ठोकिदिएँ। आज हाइड्रोको पैसा सबै सर्लकै उता गयो। हाइड्रो अलिअलि त बाँकी छ, धेरै धेरै हिस्सा उता गयो। अब चाहिँ ल, अब ब्याङ्क चलेकै हो त गुरु। अब मैले त किनेँ, हेर्नुहोस्। अब म त बायस हुन्छु, म त अब चल्छु भनिहाल्छ, चल्छ भनिहाल्छु मैले त होइन। ब्याङ्क किता हालिहालिदियो खातामा। के छ हजुरलाई के लाग्छ लक्ष्मी सर? अब के हो ब्याङ्क हो त? अब के हो, ड्राइभर बसेका हो त सिटमा, चाबी त घुमाइसके जस्तो लाग्छ के अरे। अब सिटमै बसेर अब घचघचको पार्न खोजे हो कि एक कदम त सरो।
अनि त्यो त अघिल्लो हप्तादेखि त्यो कुरो त भइसक्यो हो त। 4 हप्तादेखि बैङ्कहरू बटम लेभलमा तेर्सो क्यान्डल हिँडे, 4 हप्ता भने एक महिना, एक महिनादेखि बैङ्कहरू चाहिँ तेर्सो बसिरहेका छन् भनेदेखि अब यो लेभलबाट चाहिँ उठ्ने ठाउँ चाहिँ छ, फर्किने ठाउँ छ, बाटो रेडी छ, अब हिँड्छन् भन्ने कुरो त अघिल्लो हप्तादेखिको हाम्रो व्यापक एनालाइसिस थियो होइन। त्यस कारणले गर्दा अब त्यो सम्भावना छ, किनभने तलको लेभलमा छ होइन, तलको लेभलमा भए हुनाले अब सम्भावना छ। अब यो केही फन्डाहरू, केही मार्केटले खोजेका कुराहरू आउँछ होला बजारमा भन्ने कुरो पनि छ होइन। अब मार्केटले खोजेको कुरो यो क्वार्टरमा आएन भने अर्को क्वार्टरमा पक्कै आउँछ होला। नयाँ मान्छे, नयाँ जोस, नयाँ उमङ्गका साथ होइन।
अनि लक्ष्मी सर, अनि सुन्नु न, यो अब हामी अब महाप्रसाद हाम्रो गभर्नर जानुभन्दा अगाडि कति दिन ट्रेडिङ डेज बाँकी भयो बजारमा? अब दुईटा बुधबार त यसै पनि बिदा रहेछ होइन, दुईटा शुक्रबार शनिबार पर्यो, 4-5 दिन, 6 दिन, 6 दिन, एक हप्ता जति त त्यत्तिकै जाँदो रहेछ है बिदै बिदामा।
अब त्यो दिन चाहिँ नगर्नु होइन। उहाँले ल्याउने भनेको यही एउटा समीक्षा हो, अब त्यति मात्रै भनौँ क्या, उहाँको दिन नगर्नु, हामीले यहाँ बसेर उहाँको दिन गर्नु हुँदैन। उहाँको अब यही समीक्षा हो, उहाँको अन्तिम समीक्षा, उहाँको यो कार्यकालको, अब अर्को कार्यकाल पनि दोहोरिनु भयो भने थाहा छैन, यो कार्यकालको उहाँको अन्तिम समीक्षा हो।
हो हो।
पानी ल्याउनु भएको?
ल।
पानी ल्याएको?
अनि आज आज किन हो त खै क्लब हाउस आज बोल्नै पाइँदैन, भकाभक होला आज त भनेको त खै त।
ईशान उठ त।
आज क्लब हाउसमा त मारा मार कुटाकुट होला भनेको त ब्याङ्क के भयो, भर्खर ब्याङ्क बढेको भएर अलिकति नबोलौँ भनेर हो कि सर म्यामहरू किन हो आज खै तातो तातो माहौल होला आज त, भिडम भिड मान्छेलाई कुटाकुट आज चाहिँ बोल्ने मौकै नहोला भनेको त क्लब हाउस त शान्त, फेरि लक्ष्मी सरलाई बोल्न लगाउनु भएछ आज। किन हो सर म्यामहरू किन यसरी सेलाउनु भयो?
मान्छे बोल्ने मान्छे सबै खडखडे, खडखडेसँग बैङ्कको कितै छैन, बढेको छ जम्मै बैङ्क।
होइन, खडखडेले पनि आज ब्याङ्क त किन्यो त लक्ष्मी सर, खडखडेले ब्याङ्क किन्ने त आज त ब्रेकआउट हान्यो त आज त, ठोकेन र आज भोल्युम सहित
मलाई चाहिँ आज किने जस्तो लाग्छ मलाई, अब माहौल हेर्दाखेरि किनेछन् जस्तो लाग्छ।
किनेछ, किने खडखडेले किनेछ।
किनभने
म त छिरेँ, अब म जस्तो केटाकेटी मान्छे त छिरेँ, के अरे प्रो ट्रेडर त छिरिहालेँ नि, म नजाने मान्छे त छिरेँ आज। के अरे प्रफिट दाजुले तान्नु पऱ्यो लौ न, लक्ष्मी सर कमेन्टबाट तान्नुहोस् त।
म यहाँ आमालाई औषधि दिँदैछु कि।
फेरि यो 3032 को जस्तै शासन चलाउन खोज्या हो कि के हो खास? यो मोडरेटरहरू अलिकति एक्टिभ हौ न यार। अघि पनि तपाईँहरूले एउटा परिवारको त्यो प्राइभेट कुराहरू सबै कुराहरू प्राइभेसी सबै लिएर आउनु भयो रे, काण्डै निकाल्नु भयो तपाईँहरूले।
अनि के अर्को हाउसमा के भयो, परिवारमा झगडा परेछ, हाउसै बन्द भयो भन्ने कुरो सुनेको थिएँ। छोरी उठा त,
होइन त्यो चाहिँ म्युट गर्दा भए चाहिँ हुन्थ्यो, तर त्यसमा अब लामो नबनाऊ प्रफिट दाजु, प्रफिट दाजु लामो नबनाऊ, ए दाजु लामो नबनाऊ कि छोडिदिनु त्यो विषयलाई।
तपाईँहरू यो बोल्दै नबोल्ने मान्छेहरू।
अनि प्रफिट दाजु के हो अब ब्याङ्कतिर के छ प्रफिट दाजुको पोजिसनहरू? नबिल हो क्यारे हाम्रो त प्रफिट दाजुको।
अब सुत्ने बेला भइरहेछ, अब अरू बोलेको सुन्ने हो एकछिन।
के गरी भिजाउनु भएको त? गोडा किन धुनु पर्यो राति राति चिसोमा?
अब सनम भाइ त्यही हो, मैले त भनिरहेको छु होइन मान्छेहरूलाई चाहिँ।
अब पालो लक्ष्मी दाइको जस्तो है, अब पालो लक्ष्मी दाइको जस्तो छ। गोडा किन धुनु भन्न थालिसक्नु।
हो, यो चिसा बुढाबुढीलाई पनि नहुने नहुने अर्न फेरि।
यो जम्मै लोनी स्वानी यो झगडा मात्रै सुरु भाइ, अब यो क्लब हाउसतिर नि बसी खानु नहुने हो।
कसको झगडा? हाम्रो त झगडा होइन त, म त यहाँ आमालाई औषधि दिँदैछु।
यो मान्छे बुढाबुढी भएपछि पनि उल्टा उल्टा काम गर्दा रहेछन् लक्ष्मी दाई। अब क्या नि होइन,
राति सुत्ने बेलामा गोडा न किन धुनु पर्यो हो?
चिसा दिउँसो चट्ट एकचोटि चाहिँ घाममा बसेर खुट्टा पखालेर चाहिँ अनि मोजा लाएर सरक्क नबसेर।
तातो पानीले धुँदा आमाको सिरक मिलाएर उडाइदिए ल मलाई। आमाको त्यो नखाइदे।
यो प्रवीण ब्रो कस्तो हाँसेको यार।
निस्क्यो है निस्क्यो अब। ल श्याम दाई पनि आए अब यतै। अब श्याम दाई आउँछ माथि बोलाउँ त लक्ष्मी दाईलाई।
त्यसलाई कति धेरै दिनुभएको हो? म भयो मलाई।
आइमाई भन्दा चर्को भइसक्यो क्लब हाउसको मान्छे कसका बुढा।
अनि श्याम दाईले आज बैङ्क किन्नुभयो किन्नु भएन? पहिला श्याम दाईलाई सोध्नु पर्यो कहाँ हुनुहुन्छ श्याम।
किन्दैन किन्दैन, यिनी पनि खडखडे हो नि दाइ। ल बोलाउनु त, खडखडे बाहेक यिनको ब्याङ्क त छँदै छैन।
श्याम दाई जता ट्रेन हुन्छ त्यहीँ जाने मान्छे हो। तपाईँले के सोध्नु भएको? श्याम दाईमा 3000 हुँदाखेरि बैङ्क बुम बुम गर्ने मान्छे हो।
अनि दाइ तपाईँ लक्ष्मी दाइ, लक्ष्मी दाइ, त्यो कुरो छोडिदिनु न, हामी मसँग सबै सेक्टर हुन्छ।
लक्ष्मी दाइ, अब हामी ब्याङ्किङवालाहरू एक्साइटेड हुनुपर्ने बेला भयो त।
अनि तपाईँलाई एनआइएमईको चाहिँ साधारण सभाको म्यासेज आयो कि आएन ल भन्नुहोस्।
आयो दाइ, आयो, मलाई नै आयो, मेसेज आयो।
नै त्यही त, हामी भएकोलाई त आउँछ, लक्ष्मी दाइलाई आयो कि नै भनेर सोधेँ कि।
मलाई थाहा, म यो अलिक जानकारी भएन यो विषयमा।
अनि तपाईँ ब्याङ्क होल्डर कि हामी ब्याङ्क होल्डर?
ए मैले तपाईँलाई के भने श्याम दाईसँग पनि पक्कै बैङ्क छ, बैङ्कमा ट्रेन आएपछि श्याम दाईले पनि किन्नु भएको भन्ने
हुन्न त बड्डा, त्यो त भइहाल्छ नि, अब तिनीहरू त हुन्छन् नि। मैले हजुर।
ए श्याम दाइ, मैले फिनिस गरिदिएको थिएँ तर मलाई पनि म्यासेज आयो है।
नै ठिकै छ, आयो होला, तर छ मसँग ब्याङ्क, अब त्यो छोडिदिए हो क्या, अब त्यो बढे बढ्छ घटे घट्छ, कुनै एक ठाउँमा गएर बेच्नु भनेर छोडिदिए हो। मैले बयान पनि गर्दैन, विरोध पनि गर्दैन।
अनि यो एसपिएललाई त नि 1000 पुऱ्याउने भन्ने हल्ला छ, के हो?
हो।
पुर्याउन्न त पुर्याउन्, के भयो र, राम्रै त भयो त पुर्याएपछि।
हजार सिद्धिँदैन यो कुरो त म भनिदिन्छु त, मसँग नभए पनि म भनिदिन्छु, 1000 नपुगी बुल सिद्धिँदैन। ल
कुनको कुरा गरे?
सिद्धार्थ ब्याङ्क।
सिद्धार्थ ब्याङ्क त थाहा भएन है।
ल लक्ष्मी दाई, कुमारी ब्याङ्क कति पुगेपछि बुल सिद्धिन्छ ल यति चाहिँ आज घोषणा गरिदिनुहोस् ल, जनता जान्न चाहन्छ।
कुमारीले नेप्से 3200 हुँदाको प्राइस चाहिँ भेट्छ भन्ने मेरो एकदम व्यापक अनुमान छ।
ए लक्ष्मी दाई, लक्ष्मी दाई, यो हाइड्रोको यसो भनिदिनु न, अब कस्तो होला हाइड्रोको?
मूल्य चाहिँ भन्नु, मूल्य।
तपाईँहरू के कुरा बुझ्नुहोस् भने म मूल्य तोक्ने काम गर्ने, मूल्य तोक्नेहरू सबै
होइन, हाइड्रोको सेक्टरको कुरा गरेँ क्या दाइ, मूल्यको कुरा गरेँ होइन, अब ट्रेन्डको कुरा गरेँ क्या।
मूल्य तोक्ने न होइन, मैले यहाँ मूल्य सोध्ने मान्छे भने म यो मूल्य तोकेकोमा मलाई एकदम तपाईँसँगको कुरा होइन के, तपाईँसँगको कुरा होइन, यहाँ मूल्यको कुरा आएको भएर भनेको।
मूल्य सोधेँ होइन दाइ, ट्रेन्डको कुरा गरेँ क्या, ट्रेन्ड हाइड्रो पावर सेक्टरको ट्रेन्ड।
मूल्य तोक्नेहरू सबै फटाहा हुन्, यहाँभन्दा तल जाँदैन भन्ने, यहाँभन्दा तल जान्छ यो फिनिस भन्ने, यी सबै फटाहरूको काम हो। मैले त्यस्तो
त्यो होइन क्या, कुमारी ब्याङ्कको मूल्य चाहिँ कति पुग्ला, टार्गेट राखेको चाहिँ कति पुग्ला ल बुल सिद्धिँदा भनेर सोधेँ मैले।
ए त्यसरी त दाइ, लक्ष्मी दाइ, तपाईँले त प्रकाश सरलाई पनि फटा भन्नुभयो है।
त्यो मूल्य तोक्ने काम फटाइ हो।
होइन, प्रकाश सरले पनि तोक्नु भएको थियो, तपाईँले प्रकाश सरलाई फटा भन्नु हुँदैन दाइ, उहाँ पनि आदरणीय व्यक्ति।
होइन, मैले अब प्रकाश राईले यति नै पुग्छ नपुगी छोड्दैन भने त सुनेको छैन होइन।
होइन, कुनै कुनै त भन्नुभएको छ उहाँले पनि।
अब त्योभन्दा पनि मैले अब के भन्नु खोजेँ बुझिहाल्नु हो होइन, मान्छेलाई अत्याउने हिसाबले
यस्तो होला कि यस्तो होला कि अब कुनै स्टक अब जस्तो प्लेयर, उहाँ प्लेयर हुन सक्नुहुन्छ होइन, अब उहाँले सक्ने आँट गर्नुहुन्छ भने त उहाँले त पुर्याउनुहुन्छ नि त दाइ, त्यसलाई पनि एक्सेप्ट गर्नुपर्छ कि उहाँ प्लेयरै होला, त्यही भएर भन्नुभएको।
कुमारीको मूल्य त ठिकै भयो छ होइन, ल बुल बजारमा जान सक्छ भयो होइन। अब यो यति हुन्छ, ध्वस्त हुन्छ, सिधिन्छ, 100मै आउँछ।
ए त्यो त भन्नुहुन्न, त्यो त बेकार कुरा, त्यस्तो त गर्नु
फेरि यहाँ यस्तोसम्म भने कि अब फेरि कुमारी 130, 150, 130मै आउँछ सम्म भन्न भए ती चाहिँ फटा
यहाँ दाइ कुमारी टुमारी।
अँ एकदम दाइ हो।
कुमारीको टार्गेट त 1300 हो, 1300।
हो। 300 मुनि आउँछ बैङ्क, फलानु बैङ्क 300 मुनि आउँछ, फलानु बैङ्क फिनिस, फलानु चाहिँ राजा, फलानु मन्त्री। यार मान्छेलाई त्यसरी अत्याउनु हुँदैन नि यार, मान्छेहरूलाई अब मान्छे ट्रेडिङ
आज त प्रकाश दाइले फेकेरले गाली गर्छन् भनेर पहिले 1000 किता किने भनेर क्लब हाउस इन्ट्री भएको थियो नि दाइ।
बुलिस बजारमा म यसो भन्छु, के सोचेँ भने बुलिस बजारमा तल तल देखाउने भनेका फटा हुन्, किनभने केही समय करेक्सन पनि आउला, बजार तल पनि जाला होइन, तर इन्भेस्टरहरूलाई चाहिँ अत्याउनु हुँदैन के। अब इन्भेस्टिङ हिसाबले बैङ्क किन्ने भनेको एक हिसाबले इन्भेस्टिङ हिसाबले पनि किने हुन्छन् होइन। अब
दोस्रो कुरो भने सेफ खेल्न नि खोजेको हुन्छ कि कतिले, कतिलाई चाहिँ टाइम फुर्सद नभएर हुनसक्छ नि मान्छेले पुरै बनिएको छ।
पहिला पछि तपाईँ हामी व्यक्तिगत भए मान्छे यहाँ क्लब हाउसमा मलाई नन्याक्नु न यार, यसरी यति कति पुग्छ भनेर
होइन होइन, सेफ खेले नि हुन्छ त नि, कतिपयले त सेफ खेल्दैन नि त ब्याङ्कमा, टाइम हुँदैन कसैको होइन। मैले नेके दाइ त कस्तो कुरा गरे, मेरो दाइलाई न्याक्छु त म यहाँ। मेरो दाइसँग त बसेर म सँगै बसेर बरु चाहिँ यसो एक कप कफी खान सक्छु।
होइन, अब
कति पुग्छ भन्नु, त्यो
सिजनेबल प्रफिट बुक गर्ने धेरै मान्छेहरू हुनुहुन्छ नि त हाम्रो बजारमा।
कति पुग्छ भन्नुहोस् भन्ने कुरामा छ नि, कति पुग्छ भन्ने कुरो इन्द्रका बाउ चन्द्रलाई पनि थाहा हुँदैन क्या। बुल टप लाग्दाखेरि यति नै यो कम्पनी यति नै मूल्य पुग्छ भनेर चाहिँ इन्द्रका बाउ चन्द्रे त्यो मुख्य ड्राइभर
सक्दैन त, कसैले पनि सक्दैन, सक्दैन।
ल अब एक्ज्याक्ट नभन्नु, लगभग लगभग 500 पुग्ला कि नपुग्ला कुमारी टुमारी भन्नु न
सुन्नुहोस् न,
500 त पुग्छ यार,
यति चाहिँ।
गाडी
500 त पुग्छ यार।
लगभग 500 पुग्ला होइन, त्यही त हो नि।
पुग्छ पुग्छ। पुरानो त्यो अघिल्लो पुल
तपाईँ नाइट बस चढेर आउनु भएको छ होइन, तपाईँ नाइट बस चढेर आउनु भएको छ, धनगढीबाट काठमाडौँ आउँदाखेरि उसले काठमाडौँ यति बजे पुर्याउँछु भनेर कन्फर्म कहिले गर्न सक्दैन ड्राइभरले, बाटोमा के हुन्छ, परिस्थिति के हुन्छ, जाम के हुन्छ।
हो हो।
सकिन्छ नि, टायर पङ्चर होला, जाम लाग्ला, खाना खाने ठाउँमा ढिलो होला, कोही चाहिँ यात्रु बिरामी होला, 50 ठाउँमा दिशा गराउँदै हिँड्नु पर्ला, छेरुट लाग्ला कसलाई, अनेक हुन्छ नि त।
अनि अर्को कुरो के छ भने प्लेयरले टार्गेट गरेर किनेको कम्पनी पनि उसले टार्गेट गरे भन्दा माथि पुर्याउन सक्ने देखियो भने पनि माथि नै पनि पुग्न सक्छ के। प्लेयरलाई नै छक्क पर्ने गरी बजारमा जान पनि सक्छ, उसले एकुमुलेसन गर्दै लाग्दै गयो, पब्लिक पार्टिसिपेसन वारती नै आइदियो भने के हुन्छ, सोचेभन्दा धेरै माथि जान्छ।
एकदम एकदम हो।
त्यो 500 भन्दाखेरि
त्यो माग बढ्ने भयो भने त प्लेयरलाई खाइदिन्छ नि त रिटेलरहरूले बुल बजारमा, त्यस्तो हामीले देखेका छौँ, हजुरले पनि देख्नु भएको छ नि।
एनआरएनको टार्गेट सुन्नु न त पहिला होइन, त्यो यहाँनिर 500 हुँदा मैले पनि किनेको हो होइन, 1000 पुग्छ अरे, 1000 पुर्याउँछ अरे भन्थे, 1000 ठुलो कुरो थियो के। अब अहिले 1000 क्वाटो, अब 1000 ठुलो केही पनि रहेन। अब त 1500 त कति पुग्यो यहाँ पहिला हेर्नु पऱ्यो प्राइस चार्टमा, एन। अब त अहिले 1400 माथि, यो 1500 त
2500 भन्न थालिसके लक्ष्मी दाइ, तपाईँ 1500 भन्दै हुनुहुन्छ।
1500 त पुगिने त।
अहिले त उहाँ प्रकाश दाई चाहिँ, अहिले त प्रकाश दाई चाहिँ 10,000 किता किनेर 1400मा भन्ने हल्ला आयो दाई हिजो, यतिसम्म कुरा आयो हिजो।
हिजो आफैले भन्नुभयो त, आफैले भन्नुभयो त, हल्ला भन्दा नि आफैले भन्नु।
अब अहिले 1000 पुग्छ भन्दा हामीलाई आश्चर्य लागेको थियो, 500मा किन्दै गर्दा ओहो 1000 पुग्छ र जस्तो लाग्थ्यो। अब अहिले 1400 कटिसक्यो हेर्नुहोस्, 1500 भइगयो। अब यहाँ फेकेहरूले यहाँ 2500 भनेर लेख्न थालिसके हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि
पुग्न सक्छ दाइ, पुग्न सक्छ, त्यस्तो कुनै उनी हुँदैन, पुग्न सक्छ।
तर लक्ष्मी दाई हजुरलाई पनि अलि तगडा तगडा खेलाडीको इन्फर्मेसन चाहिँ आउने रहेछ है दाई, मैले यसो अनुमान गरेको।
किन आउनु त नि लक्ष्मी दाइलाई आइहाल्छ नि।
मलाई कसैको केही आउँदैन, यहीँ फेकेजहरूले त भन्दैछन् मलाई,
लक्ष्मी दाई आफै तगडा खेलाडी हो त, कसको इन्फर्मेसन चाहिन्छ उहाँलाई? उहाँको कुरा सुनेर मान्छे लगानी गर्छन्, कस्तो कुरा नगर्नु।
म त केही होइन, चार्ट प्याटर्न हेर्ने हो, एकदम सिम्पल कुरा, आफ्नो एनालाइसिस मैले साथीहरूसँग सेयर गर्ने मात्रै हो होइन।
होइन, तपाईँले जस्तो 500मा किन्नुभयो भने केही न केही तगडा खेलाडीहरूको अलिअलि आँट भरोसा त होला नि दाइ। दाइले स्टडी त गर्नुहुन्छ मान्छु म, तर अलिअलि तगडा खेलाडीको अलिअलि आँट भरोसा पनि चाहिन्छ जस्तो लाग्छ दाइ।
त्यो त चार्ट प्याटर्न चाहिँदैन, त्यो अब ब्रोकरले, एउटै ब्रोकरले उठाउन थालेको छ भनेपछि हामीले पनि उठाइदिएको हो कि, हामीले पनि अब यो अलिअलि माथि त जान्छ होला भनेर उठाएको हो कि। 510-15तिरबाट उठाएको हो कि मैले, 508-10 हो कि कति त्यस्तैबाट उठाएको हो मैले। तर बेच्न चाहिँ अब 960 कि 860 कता कता अलिअलि जे होस् ट्रेड एउटा मिठो खाएर छोडिदिएको, उडे उडे गयो। एक डेढ महिनाको हिसाब किताबमा ट्रेड गरियो होला।
एचआरएल छ कि नै दाइसँग?
दाइको पनि किताब खोज्दैछ त खेलाडीले दाइ।
हेलो साथीहरू, के खबर?
होइन,
हेलो जोनजी।
के छ हौ खबर साथीहरू, के छ खबर?
ओ बहुत ठिक छ।
नयाँ नयाँ मान्छे आउनु थाल्यो त हो बजार त अब के हो।
जिएफसिएल 600मा बेचेर चाहिँ मैले टोपी लगाइदिएँ भनेर भनेको, मैले हजुरको टोपी मैले किनेको, मैले 900मा बेचेँ।
तर साथीहरूलाई मैले यसो आफ्नो अनुभव सेयर गर्दा चाहिँ आफ्नो स्टडी त छ सर होइन, तर मलाई पनि अलिकति तगडा खेलाडीहरूको आँट भरोसा भयो भने चाहिँ अलिकति ढुक्क हुने रहेछ क्या।
अनि अर्को कुरो अघि सरको एकजना साथीले हाइड्रोको के छ भन्नुभएको थियो। हाइड्रोको एनालाइसिस के छ भने हाइड्रो चाहिँ अझै पनि बाँकी छ, हाइड्रोको कामहरू बाँकी छ होइन। हाइड्रो
धेरै बाँकी छ दाइ, 75% बाँकी छ दाइ। हाइड्रोको मेन कार्यक्रम त हाइड्रोको जलुवा आउँदैछ त दाइ।
अझै अब सबै खाले हाइड्रो त भन्दिनँ म होइन, 200, 250, 300, 400 यी लेभलका हाइड्रो
500सम्मको दाइ, 500सम्मको टप टप हाइड्रोको राजाहरू नै 500मा घुमिरहेछन् दाइ।
अब तिनीहरूको अझै बाँकी छ जस्तो लाग्छ। म आफूसँग भएकै हाइड्रो पावर अझै म अझै डबल होला भनेर बसिरहेको छु। मैले होल्ड गरेँ हाइड्रो पावर अझै डबल, यहाँबाट पनि अझै डबल आश गरेर बसिरहेको छु होइन, आश गरेर बसिरहेको छु। पुग्छ भनेर चाहिँ म भन्दिनँ होइन। अब त्यसमा पनि फन्डाहरू पछि बुल टप लाग्दै गर्दाखेरि फन्डाहरू आउलान्, फन्डा छ भन्ने हिसाब किताब हो, त्यही हो कुरो। आज
अनि लक्ष्मी दाई यो बुल्ली मेयर ब्यान्डले फेरि 1900कै लेभलतिरको देखा हो यो चार्टले। अब यस्तै यस्तै आयो ठ्याक्कै सेम सेम कन्डिसन भयो भनेर
ए कुन टाइम फ्रेममा हेर्नुभयो?
उहाँले हाल्नु भएको छ माथि चार्ट, के हो यो विकली हाल्नु भएको रहेछ।
अनि
ए यो त
दाजुहरू होटेलहरूले नै अलिकति टाउको उठा जस्तो लाग्यो है।
हो त, आज त झ्याम झ्याम बाहिर आएका थिए त।
अब सेयर मार्केटमा पैसा कमाएपछि मान्छेले गएर होटलमा त खाना खान्छन् नि, मिठो मिठो खान्छन्, 5 स्टारमा 4 स्टारमा 3 स्टारमा जान्छन्, एक दिन भने एक छाक भने खाउँ भन्ने रहर लाग्छ हेर्नुहोस्। अनि होटल त चलिहाल्छ। अनि होटलमा खाइसकेपछि एउटा घर भने पनि बनाउँ जस्तो लाग्छ, फेरि रियल इस्टेट चल्छ हेर्नुहोस्, त्यस्तै त हो नि। के होइन लक्ष्मी दाई, के हो कुरो?
आज अरू हाउसमा के भयो, कुटाकुट परेर जम्मै यता सेल्टर लिन आएको हो क्या यता उता
होइन, त्यो कोर्फुटीले अफवाह उता अर्को हाउसमा पनि कोर्फुटी गएर उता अर्को रुममा कुटाकुट भएको छ भनेर भने।
डाडुले नै हानाहान पऱ्यो रे भन्ने पनि सुनेको थिएँ मैले यतै बस्दै गर्दा। अब है लाइफ इन्सुरेन्समा चाहिँ 400को राउन्डमा रहेछन् तिनवटा कम्पनी, एचएलआई, एसआरएलआई, एसजेएलआइसी, चारवटा कम्पनी, तिनवटा 400को रेन्जमा, 500को रेन्जमा 1 2 3 4 5,
500को रेन्जमा त दाइ आइएलआईको 20 रुपियाँ क्यास प्लस छ हजुर।
500 आइएलआई, आरएनएलआई, पिएमएलआई, जिएमएलआई, जिएमएलआई यो त हिसाब नगर्दा हुन्छ, यो त पाइँदैन।
ए, अब त्यो पाए पनि काम छैन दाइ।
एनएलआइसिएल यो अझै यो हप्ता पाइँदैन,
20-20 रुपियाँ क्यास दिने कम्पनीहरू यी 500मा पाइरहेछ। अब त्यो कौनाले उडी उडी खान्छ, त्यो बेकार।
यो हप्ता पाइँदैन, यो हप्ता जिएमएलआई आश नगर्नु, जिएमएलआई यो हप्ता पाइँदैन।
त्यसको औकात टेस्ट गरेर मात्रै किन्ने हो दाइ, त्यो बेकार त्यहाँ लाइन लाएर किन्नु कुनै जरुरी छैन।
600को रेन्जमा एउटा मात्रै रहेछ, 600को रेन्जमा एसएनएलआई छ, अनि 700को रेन्जमा एनएलआइसी, सिएलआई, एसियन लाइफ, 700को रेन्जमा 1000मा एलआइसिएन रेन्ज यसरी छ। अब
त्यो एसएनएललाई चाहिँ मैले ब्रेकआउट भएपछि मात्र किन्ने विचार गरेँ, त्यो रेजिस्टरमा गएर ल्याङ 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 गऱ्यो, आज फालिदिएँ अलिकति।
लाइफ सबभन्दा लाइफको अल्ट्रा लो क्याप भनेको पिएमएलआई है, अल्ट्रा लो क्याप भनेको लाइफमा पिएमएलआई हो है।
त्यो
ल मैले थाहा पाएको कुरा यति हो, सबभन्दा कम सप्लाई भएको पिएमएलआई हो, त्यस्तै लाग्छ है मलाई चाहिँ। के छ डाटा हेर्ने साथीहरूले भन्नु होला। त्यसमा चाहिँ एउटा कम्पनीको मात्रै सेयर हो क्या, त्यहाँ दुईवटा कम्पनी मर्ज भएको छन्। तर एफपिओको कुरा पनि थियो, यो नीतिगत कारणले के समस्या भएर एफपिओ आएन, त्यो भयो। अब हामी अर्थ के हेर्ने, अब लाइफ, अब हामी डेभलपमेन्ट हेरौँ। डिबी डेभलपमेन्ट बैङ्कमा चाहिँ सबभन्दा सस्तो रेन्ज भनेको 300को रेन्जमा तिनवटा कम्पनी छन्। हेर्नु, यिनीहरू छानी छानी किने हुन्छ इन्भेस्टरहरूले, इन्भेस्टिङ हिसाबले है। फेरि मैले खडखडे गर्ने, खडखडेको हिसाबले होइन,
कालीमाटीमा गएर तरकारी किने जस्तो दाइ,
त्यो होइन, किन्ने कालीमाटीमा किने जस्तो। अब यो कम्तीमा पनि 1.5 महिना नभए पनि त्यतिमा आएन चित्त बुझ्दो नाफा भनेदेखि फागुन भयो, चैत, वैशाख, 3 महिना, कम्तीमा पनि 3 महिना, फागुन, चैत, वैशाख, जेठ, असार, 4 महिना, 4 महिना कम्तीमा म 4 महिना चाहिँ सक्छु है थाम्न भन्ने हो भने यही 300को राउन्डको किने पनि हुन्छ, 400देखि 450-55सम्म गएर किने पनि हुन्छ है।
छानी छानी सफा शुद्ध।
यी किनेर इन्भेस्टिङ हिसाबले राख्ने हो भने विकास बैङ्कमा पनि कायदा छ प्राइस रेन्ज हेर्नुहोस्, तिनवटा 300को रेन्जमा, 400को रेन्जमा 1 2 3 4 5, पाँचवटा छ। यी पाँचवटामा पनि छानी छानी जुन जुन किने पनि हुन्छ, पाँचवटामा जुन
अनि लक्ष्मी दाइ, अन्यथा नलिनु होला, मैले प्रचार गर्न खोजे पनि होइन। त्यो टेस्टको लागि 1000 किता त छ, छैन पनि भन्दिनँ। डेभलपमेन्ट ब्याङ्क जिबिएल, अरू चाहिँ मसँग अलिक बढी छ त्यो यस्तै राष्ट्रिय ब्याङ्क डेभलपमेन्ट ब्याङ्कमा त्यो टेस्टको लागि ल्याएको थिएँ मैले। त्यो जिबिएल जस्तो जिबिएल, साङ्ग्रिला, महालक्ष्मी अनि मुक्तिनाथ चारवटामा त फन्डामेन्टल त जिबिएलकै राम्रो देख्छु त दाइ मैले। त्यो किन त्यस्तो पछाडि आयो?
अलि सप्लाई। अब नन लाइफमा जाउँ। नन लाइफमा हेर्नु 600को रेन्जमा चारवटा छन्, छानी छानी इन्भेस्टिङ हिसाबले किन्न मन लाग्यो भने किन्दा हुन्छ। त्यसमा यहाँ
त्यो जताबाट पढ्दा पनि एउटै नामको छ नि दाइ, त्यो कस्तो छ त्यो नन लाइफमा?
मुभमेन्ट आयो भने तपाईँलाई यसले पनि दिन्छ के, क्यापिटल चाहिँ बढी छ, अरूभन्दा अलिक बढी होला होइन। पेड अप क्यापिटल हेर्ने हो भने तपाईँको पेड अप क्यापिटलमा 1 नम्बर रहेछ के, प्राइसमा लास्ट, सप्लाईमा फर्स्ट हो के। तपाईँ प्रायः जस्तो नि क्यापिटलमा फर्स्ट भएकोको प्राइसमा पनि लास्ट हुन्छ के, अन्य कुरा यथावत भएमा। अनि यसको चाहिँ क्यापिटलमा फर्स्ट छ, 3 अर्ब माथि छ क्यापिटल। अनि 2 नम्बरमा क्यापिटल बढी भएको, 1 नम्बरमा आइजिआई, 2 नम्बरमा शिखर, 3 नम्बरमा एसपिआइएल, 4 नम्बरमा सालिगो।
है। छोरी अलिक सानो भोल्युम सानो पार। इशान आमा सुन्नुभयो? इशान ब्ल्याङ्केट भित्तामा राख्दै सिरो बढाइदिए। अनि ट्रेडरको हिसाबले मैले भनिरहेको छु है, मैले चाहिँ एउटा पोजिसनल ट्रेडिङ मिड टर्मको लागि भनिरहेको छु। तपाईँ हामी लाग्नुपर्छ, पब्लिक पनि आउँछन् क्या पछि पछि मार्केटमा मुभमेन्ट आएपछि पब्लिकहरू कसरी आएका थिए हेर्नु। काउन्ट डाउन भएको थियो नेप्से 2000बाट 3000 हुँदाखेरि अब 200 मुनि 35वटा कम्पनी, अब 200 मुनि 25वटा कम्पनी, अब 200 मुनि 15वटा पनि कम्पनी, अब 200 मुनि 2टा कम्पनी, अब 200 मुनि कम्पनी नै थिएन नि। त्यस्तो दिन पनि थिए हेर्नुहोस्। मुभमेन्ट आउँदाखेरि के मान्छे सबले पैसा कमाएका हुन्, त्यसरी पब्लिक हुरहुरी जे सस्तो छ त्यही छोप्न आएका हुन् कि।
तर बुलमा त छोप्ने सस्तो नै हो दाइ, तपाईँको बुलमा सस्तोले नै छोप्छ अलि पछाडि पनि, किन भन्दा माथिल्लो लेभलमा पुगिहाल्छ लो क्यापहरू।
अनि मैले यहाँ के भनिरहेको छु त, त्यही त म यहाँ डाटा नै दिइरहेको छु कुन प्राइस रेन्जमा को को छ।
त्यही त पक्लक पक्लक पार्छन् अहिले पनि क्या। तपाईँको अरू अरू धेरै हाइड्रो पावरहरू माथि पुगिसकेको छ नि त, हजारभन्दा माथि माथि गइसकेको छ, 200-300मा अझै जिम्दैछन् हाइड्रोहरू, ब्याङ्कहरू 200मा अझै जिम्दैछन्, अनि छोपिहाल्छन्।
यो खडखडे गर्नलाई मैले 1000 माथि त मजाले किन्ने बेला भएर छ, यो मेरो मिस भयो नि त। यहाँ बुलिङ्गर ब्यान्ड हेरे भएदेखि त यो एनआरएन त कायदा ठाउँमा रहेछ त अस्ति नै हजारमा त, हजारमा हजार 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 दिल्लीमा है, दिल्लीमा पनि
अब एचआरएलको पाला आयो क्या दाइ एनआरआइसी पछि, यो चाहिँ त्यो पनि हेर्नु है।
एचआरइएल ट्रेन्ड आएपछि छोड्नु हुँदैन, कहाँ खेलाडी ल्याएर लाएछन्। आहा, यो 950 मुनि झरेपछि किन्ने भन्ने सोचाइ मनस्थिति भएको मेरो। अब हिजो अस्ति आएको थियो आउन चाहिँ त्यो बेलामा समाइएन हेर्नुहोस् त, अहिले उडेर 25 रुपियाँ फक्लकै उडिहाल्यो, एक वान सर्टमा उडाइदियो यार। अब दिल्लीमा यस्तो रहेछ भनेपछि दिल्लीमै यो उड्छ उड्छ कि उड्छ कि, पखेटा फटफटाइरहेको छ हेर्नु, उडिसकेको छैन पखेटा फटफटाइ। अब विकलीमा जाँदाखेरि आहा, हिजो अस्ति किन किनिएन भन्ने बनायो हेर्नुहोस् अहिले विकलीमा हेर्दाखेरि पनि।
कुन चाहिँ कुरा हो? एनआरआइसी हो कि एचआरएल हो?
एचआरएल कसले किनेर बढ्ने
तर अझै पनि रेल छुटिसकेका छैन, चढ्न पाइन्छ भन्ने कुरो भयो।
डाउन भयो कसले हो साथी देख्दै हुनुहुन्छ, त्यो पनि छुट्ला फेरि हेर्नुहोस् साथीहरू। मसँग छैन फेरि विज्ञापन गरे भन्नु होला, मैले अलि अगाडि 85तिर बेचेको थिएँ अलि पहिला, अहिले किन्ने भएको छैन, किन्नै पाइएन।
अब तपाईँले त्योभन्दा माथि गएर किन्ने, खडखडेले बुलिस बजारमा खडखडेले बेचेको भन्दा माथि किन्नुपर्छ, अनि तब यो बुल रहेछ भन्ने विश्वास हुन्छ खडखडेलाई पनि।
दाइ म खडखडे होइन है, खडखडे होइन, त्यो ट्रेडिङ गर्ने होइन, एउटा दुइटा स्क्रिप्टमा चाहिँ यस्तै यस्तै स्क्रिप्टमा खेल्ने हो कहिलेकाहीँ, नत्र इन्भेस्टमेन्ट स्टक छ सर दाइ, सबै पोको पारेर राखेको
खडखडेहरूले बेचेको
एचआरएल कसले किन्ने भन्नु, एचआरएल बेच्ने कसले भनेर नि सोध्नुहोस् है।
110% त पोको। एनआरआइसीको लेभलको पर्फर्मेन्स छ, या एनआरआइसीमा पैसा बनाएपछि त एचआरएलमै त जान्छ नि।
एचआरएल कसले किनेर बढ्ने हो? ए एउटा कम्पनीबाट आउँछन् के मान्छे आउँछन् आउँछन्, ढिलो चाँडो सबको पालो आउँछ। हर कुत्तेका दिन आता है भने जस्तो आउँछ कि सबको पालो आउँछ। अब त्यसपछि हामी के एनालाइसिस गर्ने हो त आज? सेकेन्ड क्वार्टर चाहिँ मलाई धेरै एनालाइसिस नगर्नु जस्तो लाग्छ, किनभने अलि थर्ड क्वार्टर चाहिँ अलिक इफेक्टिभ हुन्छ कि होइन। प्रकाश दाइ के छ तपाईँको यसमा राय भन्नुहोस्।
होइन, कुरो अब हामीले डाइरेक्ट मैले सुनिनँ, म भर्खर उता गफ हाँक्दै थिएँ, अब यता नै गफ हाँक्नै आइहालेँ होइन। गफ हाँक्दा चाहिँ अब हामीले if you are working for money, look for where money is flowing into.
जहाँ पैसा गएको छ त्यहीँ। If you are working for money, if you are working for name, look for the जहाँ नाम छ त्यहाँ जानुहोस्। If you are working for the, I hope I am working for my money, I am working to increase my asset. म चाहिँ मेरो एसेट ग्रोथ गर्न मात्रै चाहन्छु, अरू केही गर्न चाहन्न। मेरो एसेट ग्रो हुनु पर्यो, त्यति मात्रै चाहन्छु, so that I can contribute to the human kind later on, later on. अब
दाइ तपाईँ दिनु एक दिनु, मैले दाइ 3 घन्टासम्म धाने, अब तपाईँको पालो, तपाईँ यसो अलिक दिनु दाइ, अब
तपाईँले जुन भन्नु कहाँ, म त मेरो खाना खाने बेला भइसकेको छ। म खाना खाने बेला भइसक्यो।
दिनु न, मैले 3 घन्टासम्म धाने, अब तपाईँ एकछिन दिनु न।
मैले अब खाना खाने बेला म उता गफ हानिरहेको थिएँ क्या, त्यो ओमशिलाजीहरूको, अशोकजीहरू ओम उता छैन, त्यहाँ गफ हानिरहेको थिएँ, सिब्रो उनीहरूसँग गफ हानिरहेको जिस्किरहेको थिएँ म। एनिवे, कुरो के भने अब
रुपी भ्यालु, रुपी भ्यालुको कुरा थियो दाइ, रुपी भ्यालु जता।
हामीले हेर्ने भनेको डाइरेक्ट कुरो के लक्ष्मीजी, जहाँ पैसा छ त्यहीँ त हो नि ठोकिने हामी नि। न्यु रोडमा व्यापार धेरै हुन्छ, त्यही भएर मान्छे न्यु रोडमा किन्न जान्छ। पुतली सडकमा धेरै व्यापार हुन्छ, त्यही भएर किन्न मान्छे जान्छ। त्यही त पुतली सडक जस्तो कम्प्युटर बेच्ने पसल त गठाघरमा पनि छ, खोइ त्यहाँ जाँदैन के अरे किन्नलाई मान्छे, अब त्यहीँ जान्छ। जहाँ धेरै पैसा गएको छ त्यहाँ पुतली सडकको व्यापार, न्यु रोडको व्यापार भनेको मेजर बिजनेस लाइन क्या भने मैले भनेको नेपालको इक्जाम्पल दिएँ।
त्यसो भए त प्रकाश दाई, अनि तपाईँ त अनि एससिबी राजा ब्याङ्क छोडेर कुमारी टुमारीमा जानु पर्यो नि दाइ।
हजुर
त्यो राजा ब्याङ्क बेचेर कुमारी टुमारीमा जानु पर्यो, पैसा त्यतै गयो।
कहाँ? ए त्यो त तपाईँहरूले मलाई चाहिँ के उस सोच्नुभयो, बच्चासँग 1000 किता ठ्याक्कै 1 2 3 4 5 6 गन्दै जाँदा 1000 कितासम्म मसँग छ, आजको दिनमा छ। कसैले चाहिँ पुलिस इन्सपेक्टरले, डिआइजीले, आइजिपीले तँसँग कति छ कुमारी ब्याङ्क भन्यो भने 1000 किता सर भन्न सक्छु। हेर्छु, डाइरेक्ट भनिदिन्छु, त्यसमा कुनै चिन्ता छैन।
तपाईँले नि कुमारी टुमारी किन भन्नु पर्यो अब। ओ बुढा के हो, अब कुमारी टुमारीले ल्याए है पारा, ल्याए, अब ल्याए ल्याए पारा।
अनि यहाँ कुरो सुन्नु न कैलाशपति, कुरो अर्को छ के, कुरो अर्को छ के, कुरो गोप्य कुरो छ के। मलाई यहाँ यिनीहरू सब फेकेर गाडी कुमारी टुमारीमा नि मिठो खान सक्ने मान्छे म हो भन्ने प्रमाणित गर्नु छ। राजामा त खाइराखेकै छ, राजामा त त्यसो चिन्तै छैन, राजामा चिन्ता छैन, उसमा त्यो उस एनआरएनमा कुनै चिन्ता, कुनै मलाई चिन्तै लाग्दैन क्या। उनीहरूले चिन्ता गर्ने मान्छे अरू छन्, मैले गर्नु पर्दैन। राजामा नि म छैन, अरू नै छन्। अब त्यो सबै मैले चिन्ता गर्ने एक दुईवटा स्टकहरू चाहिँ छन्। किन भन्दा तपाईँको चाहिँ स्टकको चिन्ता अरूले गर्दैन। हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु म कैलाशपति, तपाईँको स्टकको चिन्ता तपाईँ आफैले गर्ने हो। मैले मेरो स्टक एउटा छ, नाफा त छ, तर no, I will not sell because I will get consistent dividend in the future also. त्यति थाहा छ, त्यो भएर हो क्या खासमा। त्यो यो ऊ जस्तो भए।
तपाईँलाई हाम्रो एउटा लाटोले क्वेसन सोधे, यहाँ लाटोजीले क्वेसन सोधे, नेप्से अब्जीले, यो 1423मा तपाईँले 11,000 किता किन किन्नु भयो नारायण भनेर क्वेसन सोधे, यिनलाई जवाफ दिनु त एकचोटि प्रकाश दाई। कुमारी टुमारी कुरा सिद्धि अब।
अनि who is he that is he Nepal सरकार इज अख्तियार? तैँले कहाँबाट किनिस्, तैँले के गरी किन किनिस्?
लाटो लाटो छन् के यिनी बोल्दैनन् लाटो।
Who has the authority to ask me what I buy and what I sell? Because it is my money.
oh
Because it is my money. I am doing with my money.
my money my wish हो। नेप्से अब्जी सुनिरहनु भएको छ नि तपाईँले?
My money, my wish.
हो, दिन दिन अझ दिन।
Why त्यो my money, my wish. Simple. As simple as it is. No second reasons. My money, my wish. I can do anything. I can go to Soaltee Mahjong Casino now. Do you want to go? I can pick you up from Kirtipur. Do you want to go?
Prakash sir नमस्ते।
नमस्ते, मलाई सोध्नु पर्दैन, म त यहाँ त यतिकै।
सोनामजी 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 आउनु भएको छ
होइन, म यहाँ
ए सोनु ब्रदर, ए
प्रकाश।
प्रकाश सरले
सोनु ब्रदर, ओ सोनु brother, I'm really sorry Sonu brother, मैले तपाईँको सानजेनको मेरो प्रायोरिटीमै परेको छैन क्या, प्रायोरिटीमै परेको छैन क्या।
आज पनि आज पनि होइन प्रकाश सर, अब मैले हजुरले यसरी यति धेरै तपाईँले यहाँ इन्ट्रेस्ट नदेखाएपछि म अब स्टप लस गरेर भयो भने अब मैले के न के गर्ने भयो, यस्तो पाराले भएन। अब चाहिँ यहाँ मैले
स्टपलाई हानेर बढी किन्ने भयो।
मलाई लाज भइसक्यो, हेर्नु मलाई लाज भइसक्यो। अब कम्प्युटर बस्नु मन लाग्दैन अहिले रातिमा, अब सोफामा बस्नु सही लाग्छ।
अब यहाँ
हेर्नु लाज भइसक्यो कि मलाई यो सोनु ब्रदरले मलाई यतिकैले।
आज त हजुरले जस्तै आज त हजुरले चाहिँ मलाई के भने 10 किता चाहिँ मैले किन्ने भएँ, म किन्छु नै भन्नुभएको थियो।
ए त्यो पनि बिर्सेछ तपाईँले भन्दै भन्नु भएन बिहान।
लौ जा, लौ जा, लौ जा। अनि यस्तो भयो क्या प्रकाश सर, म नि बिहान फेरि म अफिस जानुपर्छ म पनि।
त्यो भन्नुभएको थियो तपाईँले, त्यो चाहिँ सम्झेँ। तर बिहान त्यो अर्डर हाल्ने बेला त मैले अर्कै अर्डर हालिदिएँ कि, अर्कै के के अर्डर हाल्ने थाहा छ,
अनि कुमारी टुमारी कुमारी टुमारी किन्नुभयो भने प्रकाश सर, मैले त किनेँ कुमारी टुमारी अस्ति किनेको छु, आज पनि अलिअलि थपेको छु।
अर्कै अर्डर हालिदिएँ कि मैले। अस्ति अस्ति दुई सयमा किनेको थिएँ, 200मा किनेको थिएँ कि मैले 10 रुपियाँ, जम्मा 10,000 नाफामा छ।
ए
Don't ruin my momentum, don't ruin my momentum, okay.
A अँ होइन, फेरि कमल सरले त अनि के लक्ष्मी सर हजुरको सम्धिले त उहाँ साँडेलाई नै कानमा खुसुक्क भन्नुभएको रहेछ नि त।
10,000 20,000।
फेरि फोटो मैले अहिले भर्खर हेरेँ।
के के कमलजीले के भन्नुभयो, के भन्नुभएछ, के भन्नुभएछ?
कानमा खुसुक्क सुटुक्क अब
कमलजी साँडे चढेर हिँड्नु भएको रहेछ उहाँ अप्पर मुस्ताङमा साँडे चढेर हिँड्नु।
साँडेलाई साँडेको त्यो
ए कमलजी त्यहाँ ठोकिनु भएछ। ए
हो, साँडेलाई गएर खुसुक्क कानमा त्यो फेसबुकमा फोटो हेरिहाल्नु त प्रकाश सर, अहिले नै फेसबुक चलाएर।
ल ल ल, म त यतै छु नि त, मैले हेरेको छैन त्यो फेसबुक हेरेको छैन अहिले।
ल फेसबुकमा कमल सरको त्यो फोटो हेर्नु ल।
म हेर्छु, म कमेन्ट पनि ठोकिहाल्छु नि, म ठोकिहाल्छु नि, कमेन्ट पनि ठोकिहाल्छु नि।
कानमा कानमा खुसुक्क भन्नुभएछ। फेरि अरुण दाजुले फेरि लगेर चार्ट लगाएर तेर्साइदिइहाल्नु भएछ, उहाँ लगेर चार्ट तेर्साइदिनु
ए हो, ए
कमल अर्याल।
भएछ, ब्याङ्किङको चार्ट।
त्यस्तो नि छ, ल म हेरौँला हेरौँला। अहिले तपाईँहरूसँगै I'm enjoy.
हिजो अनि मलाई परिवर्तन गुरुले हजुरलाई दिनुभएको त्यो 6 नाइट 7 डेजको ट्रिप चाहिँ मलाई असाध्यै मन परेको छ है प्रकाश सर।
कुरो अब भन्नुहोस्। अनि would you like to join the trip?
हजुरले यो चाहिँ अब होइन, म त अब म त यता बिजी हुन्छु।
Free. ए free, free bumper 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 new
हजुरलाई चाहिँ अब हजुरको कम्पनीहरू अब एउटा यो
प्रकाश दाई,
कहाँको कहाँको यात्रा हो सर,
year offer.
प्रकाश दाई,
ल भन्नु त? 6 नाइट 7 डेज कतातिरको?
प्रकाश दाई, साँडे याक ए, याक चढेर साँडे चढ्यो भने याक चढेछन् सम्धिले त, सम्धिले साँडेमा चढ्यो भने याकमा चढे, याकमा याकमा चढेछन्, याक क्या याक, याकमा
पर्वतजीलाई सोध्नुपर्छ त्यो, पर्वतजीलाई सोध्नुपर्छ। के के लक्ष्मीजी, के रे लक्ष्मीजी, के रे के हो? याकमा
चौरी चौरी।
याक याक
चढेछ नि हाम्रा ती हाम्रा ऊ तपाईँको सम्धि।
सम्धि सम्धि याकमा चढे।
हेत तेरिका,
ती बुढाले याक्नी नपाए गधा चढ्थे ती बुढाले कहाँ छ।
घोडा चढ्नु सकेनछन्, घोडा चढ्नु सकेनछन्, के सम्धि बना तपाईँले नि? ए लक्ष्मी, के हो कुरो?
ती बुढाले याक्नी नपाए गधा चढ्ने रहेछन् बुढाले।
घोडा चढ्नु सकेनछन्।
ए परिवर्तन गुरु तलै हुँदो रहेछ त, परिवर्तन गुरु तलै हुँदो रहेछ। माइक तानौ न, ए तेरिका यस्तो त नगर न, मोड पनि बाँडौ के हो यस्तो पाराले? के हो नेप्सिया बुढा, के हो पारा छैन, के हो पारा हो यस्तो? बर्थडे विस गरेन भनेर हो कि रिसाउनु भयो कि के हो? कुरा खोल्नुहोस् है। हाँस्छन् फेरि, हाँस्न चाहिँ एउटा हाँस्न चाहिँ हाँसे। परिवर्तन गुरुले तान्नु पऱ्यो कि बल लाउनु पऱ्यो गुरुहरूलाई तल राखेर अनि अब
आउनु
कता हो यार फ्री
ब्याङ्कमै
न परिवर्तनजी,
प्याकेज छ?
अब
6 दिन 7 डेजको प्याकेज कुरा आएको थियो, कता हो?
कता हुनुहुन्छ? म त बोल्न सक्दिनँ होइन। पर्वतजी आउनु नि त, पर्वतजी माथि आउनु, माथि आउनु।
अब अनि अनि यो लक्ष्मी सनराइज ब्याङ्क पनि किनेँ मैले, गुरुको पनि किनेको छु मैले, यता कमल गुरुको पनि कुमारी टुमारी किनेको छु, फेरि यता आरबी सरको एनआइएमबी पनि किनेको छु, फेरि राजु सरको चाहिँ किनेको छैन है मैले, सानिया चाहिँ किनेको छैन। अब अरू चाहिँ मैले सबै
यिनले दुई तिन दिनपछि स्टप लस गर्छन्, यो के किने भन्नु, भोलि नै स्टप लस गर्ने खातामा आयो भने।
एका स्टप लस। अब सुरु भयो, अब सुरु भइसक्यो यात्रा। अब हाम्रो कमल सरले कानमा खुसुक्क साँडेलाई अब दौडिनु पर्छ है, त यसरी बसेर हुन्न, त दौडिनु पर्छ भनिसकेपछि अब दौडियो, अब दौडियो साँडे दौडियो।
एनआइएमबी यिनले 3.30मा किनेर 18 कि 17मा स्टप लस गरे, मार्केटमा अन्तिम सम्ममा 11मा आइपिओ ल्याएन। धेरै तल आउँदाखेरि यस्तो नि स्टप लस गरेपछि त आधी घट्नु नि, 50 रुपियाँ त घट्नु, 3 रुपियाँ 4 रुपियाँ घट्यो यार।
ए ए श्याम दाजु नमस्ते, कहाँ सोनामजी? श्याम दाजु, मैले त्यहाँ गुहेश्वरीको पैसा लिएर गएको ब्याङ्किङतिर, गुहेश्वरीको पैसा अनि अर्को एउटा घलेम्ती, अलिकति घलेम्ती केचाक कुचुक पारेर अब लैदिएँ उतातिर। ब्रोकर पनि मोटा छ, म सरकार नि मोटा छ, मबाट छ थोरै थोरै भरि मोटाउँदै मोटाउँदै गएको छ। काइदा भएको छ काइदा यो त।
स्टप लस गरेपछि 4 रुपियाँ घट्यो यार, अचम्म चाहिँ यस्तो हुन्छ ल घटना ल।
सुनमा सुगन्ध।
स्टप लस चाहिँ मलाई चाहिँ यो सान्जेलले साह्रै दुःख दिएको छ, त्यति एउटा स्टक हो मलाई अहिले पछिल्लो समय दुःख दिएको चाहिँ, लसमा छु म त्यसमा। अरू चाहिँ मलाई लगभग राम्रै भयो ट्रेडिङहरू चाहिँ। सान्जेलले चाहिँ दुःखै दियो त नि, त्यही भएर प्रकाश सरले यहाँ प्रकाश सरकै साथ चाहियो भनेर मैले प्रकाश सरलाई 4 दिनदेखि एक हप्ता भयो, प्रकाश सर, सर हजुर मलाई चाहियो, यो धकाल्नु पऱ्यो अथवा यो चाहिँ हजुरले रिपोर्ट पढिदिनु पऱ्यो भनेर मैले प्रकाश सरलाई एक हप्ता भयो बिन्ती बिसाएको। प्रकाश सरले बेलुका आउनुहुन्छ, sorry Sonam brother, sorry sorry
होइन हो sorry, I'm really sorry sir.
sorry भनिदिनुहुन्छ। अब यसमा लस भयो प्रकाश सर, यसलाई धकाल्नु पऱ्यो कि लौ न, यसलाई चाहिँ अब मान्छेहरू जुटाउनु पऱ्यो।
अब त्यो त म त्यस्तो
अब सान्जेन आर्मी,
यो
जान्छु।
अब
प्रसङ्ग अन्त मोड्यो सोनम बाबु, यहाँ हाम्रो प्रसङ्ग टुङ्ग्याउनु बाँकी थियो। प्रकाश दाईले चाहिँ यहाँ फ्री अफ कस्ट 6 दिन र 7 दिन भन्दै थियो, के हो?
ए sorry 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 sorry.
म त त्यस्तो चासो लाएर सुनाएको, यहाँ कुरा गरिरहेको आज। के हो प्रकाश दाई, ल भन्नु त।
ए त्यो चाहिँ एकदम खतरा ट्रिप हो। त्यो चाहिँ यो स्विङमा कमाइसकेपछि चाहिँ पर्यटन गुरु र प्रकाश सर चाहिँ अँगालो मारेर प्रकाश सरको गाडीमा पहिलो ड्राइभर सिटमा प्रकाश सर, अगाडि प्यासेन्जर सिटमा चाहिँ तपाईँको पर्यटन गुरु बसेर दुईजना गुरुहरू बसेर चाहिँ 6 नाइट 7 डेजको ट्रिप हो उहाँ दुईजनाको।
कति टाढाको कुरो हो यो? नभए ड्राइभर त म भइहाल्छु नि, के टेन्सन लिएर। कि प्रकाश दाईले चलाउनुहुन्छ कि म
ल सिट त पछाडि
You're most welcome कैलाशपतिजी, you're most welcome.
चलाउँछु? अब म त ड्राइभिङ गरिहाल्छु नि, म त 400-400 किलोमिटरसम्म ड्राइभिङ गर्न
अब भइगयो, finish,
अनि
सक्ने मान्छे हो।
direct finish, direct finish.
यतापट्टिबाट धादिङबाट हजुरकै गाउँ हुँदै गएर सुन्नुहोस् है शिवजी,
ल ल ल, हाम्रो कैलाशपतिजी र म भएँ दुईजना डाइरेक्ट फिनिस। आधी तपाईँ चलाउने, आधी म चलाउने।
हो शिव दाजुको गाउँतिरबाट धादिङ हुँदै जाने, अनि के अरे हाम्रो प्रकाश सरको गाउँ पुग्ने, त्यसपछि उहाँ हाम्रो
त्यो भइसक्यो क्या, भइसक्यो सुनम ब्रदर, कुरो भइसक्यो,
श्याम दाजुलाई पनि भेट्ने कुरो छ, श्याम दाजुलाई पनि
भइसक्यो कुरो। हिजो राति 12 बजीसम्म यार, बिहान
ल आउनुभयो गुरु आउनुभयो।
कहिलेको कुरो दाइ? अब यहाँ एक दुई दिनमा हो कि अहिले पछाडिको कुरो हो दाजु?
7 बजीसम्म।
एक दुई दिनमै हो कि?
अब होइन, त्यस्तो त्यो डेट एन्ड त्यो एजिएमको फिनिस डेट र त्यो ऊ चाहिँ फिनिस गरेको छैन होइन। त्यो चाहिँ आपसी उसमा अब उसमा समझदारीमा निर्णय हुनेछ भन्नेमा छ अहिले।
हो अब ल back to the main text Prakash sir. अब ल अब हामी मार्केटमै जाउँ। हाम्रो पर्यटन गुरु पनि हो
हो, ब्याक टु मेनटेक्स, मेनटेक्समा कुरा आइरहेको थिएँ अब तपाईँ यार।
हो पर्यटन गुरुलाई पनि यहाँ स्वागत गर्दै, पर्यटन गुरु नमस्ते है। ल अब गुरु पनि आइपुग्नु भएको छ।
हो र परिवर्तनजी, डाइरेक्ट कुरो हिजो चाहिँ परिवर्तनजी तपाईँ र मेरो त गफ त दरै हानिएछ त जस्तो कि लाग्यो मलाई।
अब
केटाहरूले त युट्युबमा सुनेको रहेछन्। अँ के हो परिवर्तनजी, भाइहरूले त युट्युबमा सुनेर बसेका रहेछन्। अब मैले नि गफ फ्रिली ओपनली गफ हानेको तपाईँलाई, तपाईँले नि ओपनली गफ हानेको, के भयो परिवर्तनजी कुरो?
हो नि, तर एकदमै कडा गफ भयो त्यो, 12 बजीसम्म चल्यो हिजो सेसन।
प्रकाश सर, अब तपाईँको मैले त अब टुरको चाहिँ मैले उ बनाइदिएको, तपाईँको चाहिँ टक्क त्यो सेड्युल बनाइदिए हो, त्यो अनुसार जाने भनेर।
आइटिनेरी, आइटिनेरी अङ्ग्रेजीमा आइटिनेरी भन्छ, आइटिनेरी, आइटिनेरी भन्छ।
अब आइटनेरी आइटनेरी बनाइदिएको थिएँ। आइटिइएनइआर है, होइन?
आइटिआई, आइटिआई पनि हुन्छ परिवर्तनजी, त्यो नि विचार गर्नु है।
टी नि होला, ई पनि होला।
आइटिआई इटी ने ने आरआर भाइ इटिनेरी आइटिआई हुन्छ त्यसमा।
एनइआर है। ल ए ल भन्छु नि, त्यो आइटनेरी मैले बनाइदिएँ हो तपाईँको।
आइटिआई भएन भने फिनिस, त्यो मान्छे फिनिस हो। हो त्यो I love that, I love that.
अब तपाईँको चाहिँ
अब त्यसै कुरा हिजो 12 बजीसम्म गरेकै हो। अरू नयाँ मेन टेक्स्टमा आउँ न परिवर्तन।
ठिक छ ल।
त्यो पछि अब म नि खानासाना खाइसकेपछि कुरा गरौँला नि।
अब चाहिँ मलाई चाहिँ प्रकाश सर र पर्यटन गुरुले चाहिँ यो निफ्रा टिफ्राको भविष्य चाहिँ के हो, ट्रेडिङ पर्सपेक्टिभ प्लस इन्भेस्टिङ पर्सपेक्टिभबाट भनिदिनु पर्यो, दुइटै एङ्गलबाट।
अनि हिजो सुन्नु भएन, हाम्रो उहाँ कोरियाको चाहिँ गैरे सरले हजारमा बेच्ने भनेर चाहिँ उहाँको उइस छ।
ए हो र?
निफ्रा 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 गहिरे सरको इच्छा,
निफ्रा।
म त
अब हामीले बोल्न
हजारमा बेच्ने इच्छा।
हजारसम्म त
मिल्यो, हामीले बोल्न मिल्यो।
होइन, हजारसम्म त मैले राख्न सक्दिनँ, मैले यो पक्लकै पार्छु 350मा त होइन। 350मा त मैले पक्लकै पार्छु। 350 चाहिँ पुग्ने देख्यो कि देखिएन भन्ने कुरो हो। 350मा त मैले पक्लकै पार्छु, पार्न चाहिँ पक्का पक्का हो। तर त्योभन्दा पहिले एक दिन 8% बढ्यो भने त फेरि भन्न सकिँदैन है फेरि।
अब सोनम ब्रदर कुरा सोनम ब्रदर सुन्नु, कुरा
अब यो
हजुर
एउटा कुरा
के सुन्नु भने
हजुर
सुन्नुहोस् अब है, ल भन्नु, प्रकाश सरले भन्ने कि म भन्ने?
ल ल म पहिला म भनिहाल्छु, मेरो छोटकरीमा छ।
ल ल ल भने, ल भनिहाल्नु।
हेर्नु, बाबुआमा सिएचडिसी एनआर राम्रो भएपछि छोराछोरीले राम्रो गर्छन्। यी सिएचडिसी यो निफ्रा टिफ्रा अनि यो एचआरडिसीले राम्रो गर्छन्। बाबुआमा असल हुनु पऱ्यो नि त पहिला, परेन? बाबुआमा सिएचडिसी एनआरएनहरू भएपछि आनन्दले उनीहरूले राम्रो गरेपछि यिनीहरूले गर्छन्। हेर्नुहोस्, त्यसमा ढुक्क हुनुहोस्। यिनीहरू छोराछोरीले गर्छन् नि, आफ्नो सकेको मिहिनेत गर्ने त हो नि, कति फेल खाने।
100% एग्री
ल I stop here.
हो, 100% एग्री है।
ल बाँकी बोल्नु।
यो चाहिँ प्रकाश सरसँग म 100% एग्री है यसमा चाहिँ।
मैले त के को मेसेज दिनला अब हाम्रो सोनम भाइलाई होइन, के हो नि कुरो चाहिँ, तपाईँ अब यस्तो बुल बजारमा 350मा चाहिँ म पक्लकै पार्छु भन्नुहुन्छ भने अब तपाईँ फेरि 450मा पनि किनिहाल्नुहुन्छ, किनकि तपाईँको धर्काले फेरि त्यहाँ 600 देखाउँछ, तपाईँ त्यो मन थाप्नै सक्नुहुन्न। अनि तपाईँ फेरि 450मा त घप्पै किनिहाल्नुहुन्छ, अनि त्यसपछि 600मा बेचिहाल्नुहुन्छ फेरि, तपाईँले धर्काले त्यति देखाएको छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। हजुर हजुर हजुर
अब तपाईँ साइड लाग्नुहुन्छ, अन्त अन्त कता कता चार्नुहुन्छ, अनि बुलको अन्तिम अन्तिमतिर तपाईँले के देख्नुहुन्छ भने 700तिर 650तिर त्यो पुगेपछि चाहिँ ओहो फेरि बाई सिग्नल आयो भन्दै पस्नुहुन्छ।
हजुर हजुर।
अब तपाईँले चाहिँ तपाईँको टार्गेट त्यतिखेर के देखिन्छ त्यो धर्का भने 900 1000 देखिन्छ। अनि कुन चाहिँले 800तिर बेचेर चाहिँ टाप बस्छ, अनि तपाईँ चिप लिइहाल्नुहुन्छ। अनि
हो त्यस
अनि रिपोर्ट पनि राम्रो आउँछ नि दाइ, त्यो
तपाईँ चाहिँ
हो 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 हो
बेला हल्लै राम्रो आउँछ, रिपोर्टै राम्रो आउँछ, धेरै कुरा आउँछ नि।
रिपोर्टै राम्रो आउँछ, अनि तपाईँ 800मा पुगेपछि पनि त्यसको डबल किता बनाउनुहुन्छ।
त्यो चाहिँ
अनि त्यसपछि किता 3 भयो, 1000 किन्नु भयो भने 3000 किता हुन्छ, 2000 तपाईँले फेरि लोन लिएर त्यहाँ 16 लाख खनाउनुहुन्छ, 6 लाख किने सेयर 24 लाख तपाईँको चाहिँ कति भयो लगानी भयो होइन, के अरे 8 दुना 16 6 22 लाख कति भयो, 22 लाखको लगानी हुन्छ।
हजुर।
अनि चिरिप्प लाएर चाहिँ तपाईँको चाहिँ अनि त्यहाँबाट त्यो तपाईँले किनेको ठाउँबाट घट्न थाल्छ। अनि पहिलो टार्गेट के अरे पहिलो के जाति, दोस्रो के जाति, तेस्रो के जाति भन्दा भन्दै 600मा आइपुग्छ।
3 दिनको माइनस स्टप लस गर्नु परेको, 3 दिनको स्टप लस गर्दाखेरि ठुलो
हो अब यस्तो,
होइन त्यहाँबाट सुन न, त्यहाँबाट
भ्यालुमा।
अब यस्तो, अब यसकै लागि चाहिँ
फर्किन्छ, त्यो धर्काले फर्किने नै देखाउँछ क्या, पढ्नु न, धर्काले करेक्सन देखाइराखेको हुन्छ, फर्किन्छ फर्किन्छ भन्दा 200 रुपियाँ चिप्लिसक्छ।
हजुर हजुर।
अनि तपाईँ फर्किन भनेर चाहिँ उयो अहिलेको सेयर फर्किए जस्तै फाइनेन्सको फेरि 700 शनि आउँछ, तपाईँले फेरि त्यतिखेर धर्काले 900 कतातिर देखाउँछ, अनि फेरि त्यहाँबाट 200 घटेर 500 आउँछ, अनि छैन जस्ता तस्तै
अनि
22 लाख
अनि सोनम
यस्तो अब
लगानी।
बाबु प्योर इन्भेस्टर अनि
अब त्यो राजु एकछिन है, एकछिन है, म कन्टिन्यू गरेँ।
सुन्नुहोस्, तपाईँलाई मैले के भन्नु भने 22 लाख लगानी भएको छ, अब 500 तपाईँले स्टप लस ठोक्नु पऱ्यो, 5 दिए 15 लाख, 15 लाख त खल्दै आयो, तपाईँलाई घाटा लाग्यो 7 लाख।
हजुर हजुर हजुर
तपाईँले चाहिँ किन्दै बेच्दै गरेर 6 लाख बनाउनु भएको थियो, त्यहाँ 1000 किता किन्नु भएको थियो, 16 लाख चाहिँ थप लगानी थप्नु भएको थियो।
हजुर। हो अब यसको लागि हो योबाट चाहिँ गुरु हो पर्दन गुरु यस हो, यसबाट चाहिँ म कसरी बच्ने त?
टोटल लगानी कति भयो त भन्दाखेरि तपाईँको 15 लाख, 7 लाख चिप्लिसक्यो। अनि जस्ता तस्तै
अब यसलाई पनि म सोच्नु त पर्यो। हो यस्तोबाट चाहिँ म कसरी बच्ने भनेपछि चाहिँ मैले चाहिँ अब परिवर्तन गुरु बनाएको, लक्ष्मी गुरु बनाएको, प्रकाश सर यहाँ हुनुहुन्छ।
चिप्ल्यो।
अब हजुरहरू भएपछि चाहिँ अब म चाहिँ बच्छु है भन्ने हिसाबले म चाहिँ
ए हजुरहरू भएपछि होइन, त्यो बेला त्यस्तो चाहिँ घट्छ के अरे बढ्छ, अब घट्छ भन्दैन, पिट्छ।
त्यतिखेर मान्छे सुन्नुहोस्,
म गट्ठा गरेर जान्छु, म गट्ठा गरेर जान्छु, म कमल सरको
मैले सोना बाबु बेच्नु भन्यो भने मेरो घरमै आइपुग्छ, कुट्न
पिट्छ पिट्छ, लाटो लिएर आउँछ त्यो बेला त।
होइन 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 होइन, म गट्ठा घरै जान्छु, नभए म कमल सरको मिड भ्याली स्कुलै जान्छु, कलेजै जान्छु, हुँदै भएन भने पेप्सी कोला जान्छु, त्यो पनि भएन भने उहाँ ललितपुर गइहाल्छु, काहीँ न काहीँ चाहिँ जान्छु।
त्यो निब्रा 800 भएको बेला त अब निब्रा 500 नै आउँछ भनिदियो भने सोनाम बाबु लौरो लिएर ग्याङ लिएर आउँछ।
अनि त्यो सेयर चाहिँ हाम्रो गैरे सरले चाहिँ दरोसा बनाएर चाहिँ बेचेर चाहिँ उहाँले घर बनाउनुहुन्छ, तपाईँ चाहिँ घर भत्काउने इँटा बोक्नु पर्ने हुन्छ। हेर्नु,
यिनी अनि यिनी ट्रेडरबाटै इन्भेस्टर बन्छन् भाइ, अर्कोचोटिको लागि तयारी गर्छन् फेरि।
आउनुभयो हाम्रो कमल सर आउनु भएको छ है, कमल सर आउनु भएको छ। उहाँले साँडेलाई ल कमल सर आउनुभयो है, उहाँ साँडेलाई के भन्नुभयो उहाँले, साँडेलाई के भन्नुभयो कानमा खुसुक्क?
यो घर घरको कहानी हो, यो घर घरको कहानी हो सोनम ब्रदर, यो घर घरकी कहानी हो, यो रियालिटी हो।
पर्दन गुरु साँडेलाई के भन्नुभयो कानमा खुसुक्क? उहाँलाई तान्नु पर्ने भयो, उहाँलाई हजुरले भेटाउनुहुन्छ म।
होइन ल हाम्रो कमलजी आए, रमिताजी आएपछि म भन्छु, तपाईँ के त्यो याक चढेर त्यो घोडाको धाग लाउने, घोडाको धाग
खै कहाँ कहाँ
के हो?
लाउने डाइरेक्ट भन्नुहोस्।
याक पनि नपाए प्रकाश दाइ गोला साँडे चढेर आउने रहेछन् यी बुढाले,
त्यो घोडा त्यो याक चढेर घोडाको धाग लाउने तपाईँको सम्झीले भने हो, मैले भने होइन के अरे, तपाईँको सम्झीले भने हो।
के साँडे रे गधा।
साँडे याक चढेर बुल ल्याएँ भनेर बुल चढेको भन्ने भए।
हो याक चढेर अनि घोडाको धाग लाउने के हो, के हो? डाइरेक्ट तपाईँको सम्झीले भने, मैले भने होइन है, मैले भन्नु।
मैले भेटिनँ कि कहाँ हुनुहुन्छ खै?
फेरि याक पनि नभेट्यो भए फेरि गधा चढ्ने रहेछन् बुढाले।
I stop here, I stop here, I stop
कसैलाई भेट्दिनँ त म त।
मैले भेटिनँ के, मैले भेटिनँ के,
here.
प्रकाश दाइ, घोडा त तपाईँको यहीँ गयो भने जहाँ नि चढ्न पाइन्छ, चन्द्रगिरी नि याक चढ्न पाइँदैन नि त। अनि कमल सर वहाँ गएर याक चढ्नु भयो नि।
म त कहीँ देख्दिनँ त हाम्रो रमिताजीलाई।
यी बुढाले याक चढे भए तपाईँको यिनीहरूले नपाए भए गधा चढ्थे बुढाले।
म खोज्दैछु के,
यिनले अब यहाँ झन्डै लडाइदिइहाल्यो लेखा मैले।
म खोज होइन कानमा चाहिँ के कानमा चाहिँ के भनेको त्यो थाहा पाउनु पर्यो क्या, कानमा चाहिँ के भनेको भन्न चाहिँ केही न केही भन्नुभयो है, के भन्नुभएको छ?
त्यो याकभन्दा ठुलो ज्यान लिएर यार याक चढ्ने यार, त्यो बिचरा त्यो याक लडेन कस्तो।
कानमा फेरि कान त फेरि लामो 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 काने बोकेर त फेरि हाम्रो राजु सर बस्नु भएको छ तल, फेरि सुन्नलाई चाहिँ फेरि
घोडा चढ्न त जानु पर्यो नि, रारा जानुपर्छ रमिताजी, यता रारा
आरबी सर नि तलै हुँदो रहेछ। आरबी सरलाई तल बसेको भयो सुहाएन। आरबी सरलाई धेरै भयो हजुरको नसुनेको, माथि आउनु आरबी सर, माथि आउनुहोस् त। आरबी सरको पनि धेरै भयो नसुनेको, बोलिरहने मान्छे नबोल्दा त। खोइ त कमल सरलाई त मैले भेटिनँ, रमिता छ।
यही भएको चाहिँ पहिला बोलौँ न, आइहाल्नुहुन्छ नि। हात ठड्याउँदै बोल्नलाई मलाई इच्छा छ भन्दै भित्रबाट प्रस्फुटित भएर यार किन तपाईँहरू आत्तिनुहुन्छ यार? मान्छेलाई बोल्न इच्छा लागेपछि त सर्लक्क माथि म हात ठड्याउँदै म I'm here भन्दै आइहाल्नुहुन्छ नि यार। होइन प्रकाश सर, के हो कुरो? के परिवर्तन सर मैले बोलेँ गलत बोलेँ?
भेटिएन भेटिएन। ल अब चाहिँ के न केही होला जस्तो छ हेर्नु, अब रमाइलो हुँदैछ। अब चाहिँ हामी कतिजना छौँ यहाँ? अब चाहिँ बढेकै हो त मान्छे।
तर मलाई सोनाम बाबुले चाहिँ ब्याङ्क किन्न थालेपछि चाहिँ मलाई त्यो ब्याङ्कमा चाहिँ अब स्टप लस गर्ने बेला भयो भन्ने लागेको छ म आफूलाई चाहिँ।
प्रभु पनि किनेको छु ल। मैले के के किनेको छु भने कुमारी एनआइएम के अरे कुमारी हाम्रो आरबी सरको, एनआइएमबी आरबी सरको, त्यसपछि तपाईँको उता लक्ष्मी सनराइज परिवर्तन गुरुको, प्रभु हजुरको, प्रभु पनि
परू ब्याङ्कलाई मैले 440 के 240 41मा बेच्न खोजेको 84 लाख किता भन्दै यिनले, 84 लाख किता शिव दाजु एभरेज कस्टिङ नै 40को भन्दै।
प्रभु पनि किनेको छु। सिटिजन
ए हेर्नुहोस्।
होइन हो नि, हो साँच्ची हो, सिटिजन नि किनेको छु, सिटिजन नि किनेको छु। त्यसपछि फेरि अर्को नि किनेको छु, के अरे माछा पुच्छ्रे नि किनेको छु। ल ब्याङ्कै ब्याङ्क छ।
यो त केटकेटी पारा भयो सोनाम भाइ। दुईटा किन्ने हो नि जम्मा, एउटा माथिल्लो एउटा तिनवटा भनौँ ब्याङ्कमा चाहिँ, एउटा विदेशी एउटा स्वदेशी माथिल्लो, एउटा स्वदेशी तल्लो, सकिगयो।
होइन सबमा सबमा
परिवर्तन सरको ब्याङ्क चाहिँ राम्रो देखेको छु है मैले।
गजब देखिएको छ त्यो त, सबसे बेस्ट पैसा आएकै त्यसमा छ।
कुन चाहिँ हो परिवर्तन सरको चाहिँ ब्याङ्क?
उहाँको आफ्नै त्यो के ब्याङ्क हो यसको नाम चाहिँ।
900 कति यहाँ बेच्नु भन्नुभएको छ गुरुले त मलाई।
के रे दाइ? ए कुन के एलएसएल लक्ष्मी सनराइज?
हो 900 कतिमा हो कि?
त्यो त 36सम्ममा भन्नुभयो नि त उहाँले, 36सम्ममा भन्नुभयो उहाँले।
फेरि डिभिडेन्ड सबै खाएर हो, पछि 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 आगामी दिनमा सबै डिभिडेन्ड खाएर हो त्यस्तो पैसा।
किता डबल पनि बनाएर अरे, अझ किता डबल बनाउने रे, अनि 900मा पनि 36सम्म।
हो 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 हो।
किता डबल बनाएर 600मा फ्याट्ट पारिदिनुहुन्छ परिवर्तन सरले।
कहाँ 600 पार्ने हो, किताब डबल बनाएर अनि 900 कति भन्नुभएको छ कि पछाडि पनि छ।
अब आर्थिक अवस्था चलायमान हुने बित्तिकै यस्तो सस्तोमा पाएका सेयरहरू बेचेर चाहिँ अनि के गर्ने, कहाँ गएर फेरि लगानी गर्ने, त्यो पनि हो।
त्यही त भने यो यस्तो त्यो परिवर्तन दाइ एउटा उदाहरण गाउँको गाउँ हो,
कि यो बजारबाट भागो साटो गरेर पैसा निकालेर अब म बस्दिनँ भन्नु पर्यो, यतातिर आएर हल्ला गर्न लाग्यो।
हो, गाउँघरको एउटा उदाहरण सुनाउँछु क्या। सोनाम बाबुहरूलाई म एउटा उदाहरण सुनाउँछु। गाउँघरमा ब्याज दिने, ब्याजमा पैसा लाउने मान्छे हुन्छ हेर्नु, कसैले 24मा कसैले 30मा लाउँछन्। अनि त्यो पहिला 6 महिनाको लागि भनेर लिएर गएको मान्छेसँग ब्याज लिन्छन्। मलाई त आवश्यकता परिसक्यो यो पैसाको भन्छन्, फिर्ता लिएर जान्छन्, अर्कोलाई लिएर जान्छन्। दुई तिन ठाउँ पछाडि चाहिँ के गर्छ भने फिर्तै नदिने मान्छेको हातमा पर्छ क्या त्यो। अनि त्योभन्दा पछाडि चाहिँ के भन्छ भने
हेलो साथी।
हो त्यही हुन्छ ठ्याक्कै, त्यो अहिलेको मैले उदाहरण दिएको त्यही त हो नि।
छ।
अब नेक्स्ट प्रोजेक्सन।
अहिले केही छैन, सबै साथीहरूलाई म सन्चै छु भन्ने जानकारी।
अनि कम्फर्टेबल चाहिँ कम्फर्टेबल हुन्छ हुन्न त्यो भन्नु पर्यो नि त।
एकदम कम्फर्टेबल छु म गुरु,
Wow, that's great, that's great, that's great.
एकदम। अनि हजुरहरू
देखेकै कुरो त नहराउनु पर्ने।
त्यसमा नर्मल तपाईँसँग 10वटा स्टक छ भने तपाईँको दुईवटा स्टकले मात्र राम्रो गरिदियो भने पनि पुग्नु क्या। तपाईँलाई थाहा छ भन्नु।
तर प्रकाश सर, विन विन सिचुएसनै हुने देखेको छु मैले चाहिँ। त्यो जित रणनीति भनिन्छ नि,
हो, त्यो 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 छ।
मैले चाहिँ त्यस्तै देख्दैछु है यो स्टक मार्केटमा चाहिँ अहिले आएर चाहिँ तपाईँको यस्तो हामी सबैलाई जित्छौँ, हार्ने कोही हुँदैन अब चाहिँ जस्तो देखेको छु मैले।
हो हो।
यो अर्थमा हार्ने हुन्छौँ हामी जब कि हाम्रो भ्यालुएसन अलिकता तल पर्न सक्छ, त्यति मात्रै विन विन सिचुएसन देखेको छु मैले कुनै पनि सेक्टरमा के, कुनै पनि सेक्टरमा। म त बाइसनेस हुन चाहन्न।
ल अब हाम्रो पवन सरको अघि बोल्दा बोल्दै आवाज दबियो। पवन सर सुन्नु के भन्दै हुनुहुन्थ्यो उहाँले है? पवन सरको कन्टिन्यू। पवन सर के भन्दै हुनुहुन्थ्यो कुनै?
सरलाई।
बिच बिचमा गरौँ न, बिच बिचमा बोल्दै बोल्दै गरौँ न, एकोहोरो नदिउँ।
होइन, मैले धेरै भन्न खोजेको होइन, एक मिनट लिए भनेपछि त्यो ब्याङ्कको विषयमा कुरा गर्दै जाँदा नि हाम्रो छिमेकी देश र 6-7 अर्बको क्यापिटल भएकोले खर्बौँ तपाईँको डिपोजिट जम्मा गरेर अनि तपाईँको ब्याजमा लगाएर खर्बौँ तपाईँको चाहिँ रिजर्भमा राखेका छन्। अब हाम्रो ब्याङ्किङ क्षेत्रमा पनि आज एक किसिमको चरम तपाईँको एक किसिमको मन्दीको अवस्थाबाट गुज्रिँदै गर्दा र आगामी दिनमा त्यो अब चाहिँ कति 27-28बाट घटाएर अब कतिवटामा ल्याइसके। भोलिका दिनमा तपाईँको इकोनोमी चलायमान, देश अलिकति बन्दै जाने अवस्था, अलिकति केही चाहिँ हामीले आशा यो अहिले जुन लथालिङ्ग अवस्थालाई अलिकति ट्र्याकमा आएर इकोनोमी त्यस्तो खालको भोलिको दिनमा चाहिँ बाहिरबाट यसो लगानीहरू आएर तपाईँको ब्याङ्कहरूले पनि त्यो खालको पर्फर्म गरेको, अब जे जति पुँजी थप्यो थप्यो होइन, अब चाहिँ सायद नथप्लान् र त्यो अवस्था आउँदा चाहिँ अहिले जुन पाइरहेको मूल्यमा छ त्यसको लागि चाहिँ एउटा राम्रो मूल्य हुन्छ कि भन्ने चाहिँ आशावादी हुन सकिने ठाउँ कतिको छ भन्ने कुरा चाहिँ मैले चाहिँ परिवर्तन सरलाई राख्न खोजेको थिएँ। कुरो यति हो सर।
म चाहिँ आशावादी कुरा होइन।
हाम्रा पनि दिन आउला नि त हाम्रो ब्याङ्क।
अब आजको पछि हाम्रो सोनम भाइले भने जस्तो एक महिना 1.5 महिना 2 महिनाको होइन, यसलाई अब यस्तोमा आइपिओको रेट एकजना सरले भन्नुहुन्छ नि 100 रुपियाँको डब्लुएसिसी बनाउनलाई पहिलाको मूल सेयर बेचेर बनाउनु खोजेको के राखेर भएछ, खाली गर्नुपर्ने थियो कि भनेर सोध्दै हुनुहुन्थ्यो क्या। मान्छेमा त्यस्तो चाहिँ हुन्छ हुटुटी, 100मा देखाउनु पर्यो अरे भावी सन्ततिलाई बोनस सेयर, 100को लगानी अहिलेसम्म छ भनेर भनेपछि माउ सेयर बेच्नुपर्छ भन्ने सल्लाह पाउनु भएको थियो। अब त्यस्तै अब 150-60को भने त यो कौडीको भाउ हो। तपाईँको एचआरएलले पनि 200 रुपियाँ 206 रुपियाँमा आइपिओ जारी गरेको तपाईँ हामीलाई। अनि आरएलआईले हो कि सिलीले पनि त्यति 200 कति यहाँ गरे हो। अनि सोना सिमेन्टले 235 लिएको हो, घोराईले पनि 400 कति लिएको हो। तीभन्दा त यी त कति गतिला गतिला क्या 150मा किने चाहिँ ब्याङ्क हेर्नु हो त नि।
मैले भनेको होइन, 2-4 वर्षपछिको कुराको।
त्यो त आजलाई त क्या तपाईँ हेर्नुहोस् अब 100-200 रुपियाँलाई डबलै भयो अरे, अब बेचेर के गर्नु? अस्ति पनि भएको थियो, हेरिरह्यो, अब हेरि नै रह्यो क्या त, केही गर्दै गरिएन। किने छ त्यतिमा अब 7% बोनस पनि खाइएको थियो। अब एचबिएल किनिएको थियो 200 नि किनिएको थियो, 172 रुपियाँ नि किनिएको थियो, 182 रुपियाँ नि किनिएको थियो, त्यो पनि थियो। एभरेजमा अब 100 भनौँ न अब 90 92 93 रुपियाँको डब्लुएससिसी भए हिमालय ब्याङ्क छ, पुग्न त 280-90 पनि पुगेको थियो। बेचे त यसो हेर्दाखेरि फाइदा राम्रै छ, पर्सेन्ट हेर्ने भने त। अब त्यो बेचेर चाहिँ के किन्ने भने क्या, 190को चिज बेचेर चाहिँ के किन्ने, कतिको के किन्ने? अब टार्गेट चाहिँ लिने छ, बुलाउला भनेर आफै उफ्रिएको छ क्लब हाउसमा, अनि आफैले आफैले विश्वास नगरेर के बेच्ने
सर, अरुणजीले जस्तै कुखुरा मासु मात्रै आउँछ त्यसले त।
होइन? अनि के गर्ने? अनि बरु भयो बसिरह भनेर अनि छोडिदिएँ। अब 160को हाराहारीमा छ लक्ष्मी सनराइजको डब्लुएसिसी। अब त्यो बेचेर के गर्ने भने के किन्ने क्या? त्यति सस्तामा किने सेयर चाहिँ बेचेर अब अहिले यही भर्खर
डब्लुएससी बढ्छ नि त, एकदम पक्का बढ्छ नि।
2700मा चाहिँ
सर, मसँग ब्याङ्कको जम्मा 50 किता छ हेर्नुहोस्, मैले यसो कुरा गर्दाखेरि साथी।
मेरो त्यो पन्ध्र 165 रुपियाँ छ डब्लुएससी, अब के बेचिन्छ त्यो ल भन्नु।
बेच्ने। अब मैले के गर्छु भनेदेखि अब डबल किता बनाएँ भनेदेखि अब त डब्लुएसिसी साँच्चै घटेर कहाँसम्म आइपुग्छ ओरिजिनल, अब आफै विचार गर्नु। अनि त्यहाँबाट चाहिँ मूल्य चाहिँ त्यति भनेर चाहिँ टार्गेट राख्यो भने कति 9 गुणा चाहिँ त्यसै हुन्छ त।
त्यो हिसाबले भने अब अहिले
केमा लगानी गरेर 9 गुणा हुन्छ होइन परिवर्तन? 10 वर्ष 15 वर्षको बिचमा केहीमा लगानी गरेर 10 गुणा 9 गुणा हुन्छ?
कहाँ हुन्छ, केमा हुन्छ?
केहीमा पनि हुँदैन के।
अब के हो भने मूल्य ल अर्को साल चाहिँ बौला बुल आइदियो भने अब किता चाहिँ डबल हुँदैन, मूल्य त पुगिगयो भइगयो, त्यही भयो भने बेचौँ।
10 करोड त पक्कै हुँदैन क्या, सेयरै हो त्यो। तपाईँको मूल्य सेयर के अरे 9 गुणा 10 गुणा हुने हो कि। मैले पवन दाई मैले हिजो भनेको थिएँ दाई।
अब त्यो डङ्गामा 9 करोड हुने भने कसैले टोपी लाग्ने त होइन, कसैले टोपी लाउने त हो त्यो भने नि।
अँ, अँ।
बिना चाहिँ प्रतिफलको चाहिँ मूल्य बढाएर त त्यो आखिरमा लास्टमा त त्यो क्र्यासै हुन्छ, त्यो त ग्यारेन्टी नै छ। त्यसमा त कुनै दुई मात्रै छैन, विन विन हुनु पऱ्यो क्या। सेयर बजारमा लगानी गर्ने भने कम्तीमा मैले 600 रुपियाँमा कुनै चिज किनेको छु भनेदेखि ल अहिले तपाईँले चाहिँ डबल बनाएर बेच्नुभयो, ठिक छ, 100% नाफा खानुभयो हो। अब मैले केही समय चाहिँ त्यसलाई चाहिँ लामो 2-4 वर्ष पाल्दाखेरि त्यो 600को भावले चाहिँ मैले पनि केही डिभिडेन्ड पाएर मेरो पनि डब्लुएसिसी घट्दै गयो भने त्यो हो क्या विन विन भनेको चाहिँ। अनि अर्को बुल आउँदाखेरि मेरो पनि अलिकति 150 बढ्दाखेरि 100मा भइहाल्छु।
त्यो अझै पेन्सन योजना नि हुन्छ है परिवर्तन दाइ, यो त पेन्सन योजना पनि हुन्छ।
त्यसरी हो क्या। अब 600मा किने, 600मा माल किनेको छ, लगाइदिए 600मा, सुन्नु न सुन्नु न, 600मा माल किनेर अर्कोलाई टोपी लगाइदिएछ, त्यो 600 जिन्दगीभरि चाहिँ त्यसको डब्लुएसी 600बाट 2 रुपियाँ घट्दैन, बजार घटेर 100मा आइपुग्यो भने 500% 5 गइगयो होइन।
परिवर्तन सर, यो 17,000 मेगावाटको के हो? यो भारतसँग सम्झौता हो भन्ने कुरा के हो यो आधिकारिक?
त्यो खै ट्रान्समिसन लाइन के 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 भने जस्तो लाग्छ, मैले त न्युज त पढाएन त, खै कता हो न्युज पढिरहेको।
मेरो लगानीमा अहिले आएको थियो कि अनि त्यहाँबाट बिजुली बेचेर पैसा कमाउँछन् कि जनताहरूले, इकोनोमिक यसो अलिअलि।
त्यो लान्छ यार, त्यो मैले अस्ति नै भने नि उनीहरूकोमा डिमान्ड त्यत्रो छ, तपाईँ हाम्रो चाहिँ त्यो जहिले 8-10 हजार बिजुली चाहिँ कहाँबाट फाल्नु भन्ने टेन्सन लिनु पर्दैन।
तर एउटा इन्ट्रेस्टिङ कुरो है अर्को, अब हाम्रो बिजुली छ, हामीसँग पानी छ भनेर हामी निकाल्दैनौँ। ऊ अब अमेरिकासँग चाहिँ आणविक भट्टीबाट बिजुली निकालेर चाहिँ नवीनतम ऊर्जा के के भनेर चाहिँ ट्रम्पले चाहिँ व्हाइट हाउसमा मोदीलाई चाहिँ कुर्सीमा राखेर पत्रकार सम्मेलन गरेर चाहिँ भट्टाइरहेछ। अब इन्डियाले चाहिँ के फाइदा
त्यसले आर्मी भट्टीबाट निकाले पनि हाम्रै देशको चाहिँ त्यो लाग्यो क्या, अवस्थामा भएको तपाईँको युरेनियम उठान गर्न लाने टेन्सनै छैन हामीलाई।
अमेरिकाले दिने भइसक्यो, अमेरिकाले इन्स्टल गर्ने र त्यो व्यापार घाटा कम गर्न। अब त्यहाँ चाहिँ हामीलाई चाहिँ टेरिफ लगाएको 40% कोहीमा 50% 60%सम्म छ। यसो व्यापार घाटा भइरहेको छ। अब कसरी उ गर्ने भन्दा हाम्रो कारहरू चाहिँ त्यहाँ 60-70% चाहिँ के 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 भनिरहेको छ ट्रम्प। अनि त्यसपछि चाहिँ अब चाहिँ उसले चाहिँ अब फाइटर जेट बेच्ने अनि आणविक ऊर्जा न के अरे भनौँ न भट्टीबाट चाहिँ बिजुली निकाल्ने प्लान्ट राख्ने, त्यताबाट चाहिँ व्यापार घाटा घटाउने भनेर चाहिँ ट्रम्पले चाहिँ खुलेआम एकदम अब विन विन हुनुपर्छ। कहाँ यस्तो यो सबलाई सहयोग गर्ने, सब बजेट कटाएर चाहिँ विध्वंस गरेको छ, संसार हल्ला छ अहिले।
इन्डियाको पनि 1 मिलियन कति डलर काट्दैछ।
ल होइन, त्यो हुन्छ, त्यो अब त्यो अर्कै हो, त्यो राम्रो
त्यो त एकदम राम्रो गरेको है परिवर्तन सर, मलाई त खुसी लागेको थियो। सब कटाउनुपर्छ मुला, फोकटमा आफ्नो देशको जनताको कर उठाउने अनि त्यहाँबाट अरू देशलाई के बाँड्नु मुला।
हो, फेरि काम पनि कस्तो गराएर छ नि त नेपालमा ल्याएर हेर्नु न।
हो। त्यसको लागि के गर्नु पर्यो त लगानी बाहिरबाट अब लगानी लिएर आउने हो क्या, फाइदा भने केबाट भन्दा अब हाम्रो एकदम भर्जिन ल्यान्ड छ, लगानी जुन क्षेत्रमा लगानी गरे पनि स्कोपै स्कोप छ हो। अब पैसावाला मान्छेहरूले ल्याएर यहाँ पुँजी खनाउनु पर्यो, त्यो वातावरण बनाउने काम चाहिँ हाम्रो हो क्या। अब गाली गरेर ढुङ्गा हानेर मुखा तितो फ्याँकेर मात्रै त केही हुनेवाला छैन। अब अर्काले त्यही एमसिसीको ट्रान्समिसन लाइनको चाहिँ 55 अर्बको अनुदानमा चाहिँ ढुङ्गा हानेर बानेश्वरमा चाहिँ टायर बालेर चाहिँ ढुङ्गा हाने पुलिसलाई भरे तिनै तल खाने
तपाईँ त नदेखिँदा परिवर्तन सर, 2-4 महिना पछाडि सब भोकमारीले बाहिर निस्किन्छन्।
यिनीहरूले अब पख न पख यिनीहरूलाई भने कालो मोसो एउटा साङ्केतिक हो, म त्यस्तो हिंसामा विश्वास गर्दिनँ। तर्कले चाहिँ कुरा राखेर चाहिँ टेबल टक गरेर चाहिँ नाङ्गे झार पार्नु।
छब्बिसको परिवर्तन गुरु।
त्यो 2600कै माल भिडिया
सोनाम भनेको सब टिकटकरलाई चाहिँ लाउने है।
अब 26मा।
2600मै अड्क्यो। मलाई एउटा दुःखको कुरो त्यो 2600मा अड्क्यो, एकदम चिन्तित छु म। त्यो 4600 पुग्नु पर्थ्यो। अनि तब चाहिँ यहाँ उफ्री र पाफ्री गर्नेहरूलाई चाहिँ देख्थे मुसल सियो खाएर के के बिस्ट्याउने भन्छ नि, मुसल बिस्ट्याउने भने त पर्दा थाहा पाउँथे। यिनले चाहिँ यहाँ फुर्ती लाएका, ओहो हो क्लब हाउसमा पख न।
अब फाइनेन्समा अस्ति धेरै मान्छेको
परिवर्तन
के अरे धेरै मान्छेको पैसा अहिले फ्रिज भएको थियो। अब मूल्य माथि गइसकेपछि अब जो अलिकति आँटिला मान्छेहरू, फाइनेन्स किन्ने मान्छे, आर्मीहरू बिस्तारै बिस्तारै त्यस्तो ट्रेड चाहिन्छ क्या अरू सेक्टरमा। त्यो तिनीहरूको पैसा निस्केर अर्को सेक्टरमा आउनुपर्छ, अर्को मान्छे त्यहाँ फाइनेन्समा।
बढेर चाहिँ 200 होइन 4600 पुगोस् भन्ने चाहिँ मेरो कामना छैन। थेचार्नै पर्ने छ केहीलाई चाहिँ, साह्रै फुर्ती लागेका छन्।
परिवर्तन अनि अहिले कुनै कुनै स्टक 10,000, प्रायः जसो सबै 5,000 भनेकोलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ठिक छ, ठिक छ, त्यो एकदम राम्रो, त्यो त धेरै राम्रो हो। त्यो थेचारिनु पर्छ क्या, ती प्रवृत्ति तिनीहरू नभनौँ, त्यो प्रवृत्ति चाहिँ थेचारिन आवश्यक छ। त्यो प्रवृत्तिले जब चाहिँ घुँडा टेक्छ अनि बल्ल हाम्रो बजारले चाहिँ नयाँ अध्याय बल्ल सुरु हुन्छ, बल्ल त्यहाँबाट चाहिँ बुलको सुरुवात हुन्छ। कहाँ यो बुल हो, यसरी बुल हुन्छ?
धेरै धेरै आएको 5,000, कुनै कुनै 10,000 है।
ठिक छ, त्यो पुगोस्, बरु छिट्टै पुग्दै हुन्थ्यो क्या, समय लिँदाखेरि हामीलाई नि यहाँ पीडा भइसक्यो।
उसले भने नि सही हो, कुनै कुनै 1 लाख हालेमा 5,000 आउने, कुनै 10,000 आउने हुनसक्छ जस्तो पनि। तर हाल्न चाहिँ 1 लाख हाल्नु
सक्छ, सक्दैन, सक्दैन।
सुन एउटा इन्ट्रेस्टिङ कुरो है, म दिउँसो दाइको चाहिँ टिकटकमा चाहिँ यस्तो पुगेको थिएँ, अनि एकजना चाहिँ ग्राहक आउनुभयो। मैले 1200को डब्लु के अरे एनएफएस चाहिँ म फसेँ दाइ नराम्रो तालले, अनि त्यसबाट चाहिँ गरेर चाहिँ मैले अहिले सप्तकोशी चाहिँ 1250मा किनेको, 4000 त पुग्छ होला नि होइन दाइ, म त त्यही आश गरेर किनेको छु।
अँ।
मलाई चाहिँ अनि एकदम पीडाबोध भयो, अनि म फट्ट त्यहाँबाट निस्किहालेँ क्या। मलाई त्यो क्या
तर
सुन्नु सुन्नु
परिस्थितिमा पनि डर लाग्यो,
एनएफएसमा चाहिँ फसेँ होइन,
सुन्नै लाज लाग्छ यार, कस्तो कस्तो क्वेसन आफै सरम लागेर निस्किन्छु।
अनि मलाई एकदम डर पनि लाग्यो मनमा।
एनएफएसमा चाहिँ फसेँ, 12 समथिङमा किनेको
के उत्तर दिने क्या?
होइन होइन, यस्तो के भन्न पनि कति सजिलो के।
4,000 बेच्न पाउँछु भनेर सोधेँ।
अनि सुन्ने होइन, सोध्नेले सोध्ने अनि भन्नेले एन्सर दिनेले पनि तपाईँहरूले साथ दिनुभयो भने पुग्न सक्छ भनिदिने है, कति मजाले के आनन्द।
होइन उसले होइन, त्यो त्यसमा दिपेन्द्रजीको केही पनि दाइको होइन, दाइको केही नि भन्नु भएन होइन। म त